नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा जुन किसिमका बाछिटाहरू देखिएका छन्, एउटा प्रधानमन्त्री अल्पमतमा परेपछि विश्वासको मत लिनका लागि समय लिइसकेपछि प्रधानमन्त्रीले गर्न थाले अनेक भनेर शङ्का पनि गरिएको छ। त्यसमाथि दुईटा ठुला पार्टीहरूले गठबन्धन बनाएर फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउँछौँ भनिरहँदा उहाँहरूसँग प्रचुर मात्रामा सांसदहरूको सङ्ख्या छ, तर उहाँहरू त्यो सङ्ख्या लिएर राष्ट्रपति कहाँ किन जानु सक्नु भएको छैन, फलानुलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर भन्ने कुरा फेरि अर्को सन्देहको कुरा छ। यो बिचमा भारतीय खुफिया एजेन्सीका मान्छेहरू नेपाल ओर्लेको र नेपालबाट प्रधानमन्त्री प्रचण्डको दूत बनेर केही मान्छेहरू भारत गएका कुराहरू पनि सार्वजनिक भए। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बसेर 76(2) अनुसार केपी ओली नै प्रधानमन्त्री हो भनेर बोलिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई भेटेपछि अर्को सन्देह पैदा भएको छ। काहीँ कतै नेपथ्यमा अर्कै खेल त हुँदै छैन। केपी ओली प्रधानमन्त्री बन्नका लागि जसरी अगाडि सरेका छन्, उनलाई रोक्नका लागि प्रचण्ड त्यसै गरी अगाडि बढेका छन् र कुनै भवितव्य पर्यो भने केपी ओलीको प्रधानमन्त्री बन्ने बाटोमा पूर्णविराम लाग्न सक्ने हो अथवा नेपाली काङ्ग्रेसले जे गर्यो ठिक गर्यो, गलत गर्यो, सही गर्यो, के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यो गिजोलिएको राजनीतिको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसकी नेत्री कमला थापा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ त्यति धेरै मिडियामा आउन रुचाउनुहुन्न। यहाँसँग यसअघि दुईटा अन्तर्वार्ता ल्याएको छु। जति हेर्नुभयो, हेरेका दर्शकहरूबाट पाएको प्रतिक्रियाले उत्साही पनि छु, यहाँ पनि उत्साही हुनुहुन्छ होला। र अर्को एउटा भाग्यमानी चाहिँ यहाँको कुनै सञ्चार माध्यममा पछिल्लो समयमा अन्तर्वार्ता आएको छ भने चुरो कुरोमा नै होला, खोजेर भेटिँदैन अरू ठाउँ। समय र सन्दर्भले फेरि पनि यहाँसँग कुरा गर्दैछु। धेरै मिडियामा आउन रुचाउनुहुन्न, मैले अलिक बढी नै यहाँसँग आग्रह राखेर यहाँलाई बोलाएको छु। यसपटक आइदिनु भयो यो बदलिदो राजनीतिलाई केन्द्रित गरेर संवाद गर्न खोज्दा यसप्रति यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धेरै धन्यवाद तपाईँलाई।
अब म विषयवस्तुमा प्रवेश गर्छु। नेपाली काङ्ग्रेसको एकजना नेता हुनुहुन्छ। 62-63को आन्दोलनमा यहाँको भूमिकाको बारेमा यो अघिका दुईटै अन्तर्वार्तामा चर्चा भएको छ। अहिले काङ्ग्रेसको निर्णायक ठाउँमा नभए तापनि धेरै नेताहरूसँग, धेरै व्यक्तिहरूसँग यहाँको बसउठ हुन्छ र धेरै कुरा यहाँलाई जानकारी पनि हुन्छ। त्यो बारेमा पनि म जान चाहेन। अहिले नेपाली काङ्ग्रेसले जुन निर्णय गर्यो, केही दिन अगाडिसम्म नेपाली काङ्ग्रेसका महामन्त्रीहरू काङ्ग्रेस अब चुनावसम्म सत्तामा जाँदैन, प्रतिपक्षमै बस्छ भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई बाध्यता छ, पार्टी सभापतिले निर्णय गरिदिनुहुन्छ, पार्टीले निर्णय गर्दछ कि पार्टी सभापतिले गर्नुहुन्छ, उहाँहरू बोली फेर्न तुरुन्तै महिना महिनामा बोली फेर्नुपर्ने बाध्यतामा हुनुहुन्छ। नेपाली काङ्ग्रेसले जे निर्णय गर्यो नि, केपी ओलीलाई 76(2) अनुसार प्रधानमन्त्री बनाउने, यो स्वाभाविक हो, अस्वाभाविक हो, यसले काङ्ग्रेसलाई फाइदा गर्छ, राष्ट्रलाई फाइदा गर्छ, अथवा यसका पछाडिका कुराहरू यहाँले के के देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, यहाँको प्रश्न यस्तो अवस्था छ, यति जटिल अवस्था छ, यस्तो जटिल प्रश्नहरू छ जसको जवाफ दिन नि त्यति सजिलो छैन, भइरहेको छैन। यस्तो द्रुत गतिमा यो पल पलमा नयाँ घटना विकास भइरहेछ।
पल पलमा नयाँ घटना विकास भइरहेछ।
यसलाई कसरी चाहिँ यो राजनीतिक घटनाक्रम भन्ने, यो के भइरहेछ, के गर्न खोज्दैछन् राजनीतिक दलहरूको यति सोचबुझपूर्ण अवस्था चाहिँ नि गिरेको, सोचबुझ हराएको जस्तो किन भइरहेछ? अब तपाईँले यो स्वाभाविक हो कि अस्वाभाविक हो? यो स्वाभाविक त कुनै हालतमा हुँदै होइन। हेर्नुहोस्, यस्तो अस्वाभाविक र देशको परिस्थिति कस्तो छ तपाईँले जानिराख्नु भएको छ। तपाईँ त दिनमा यत्रो विद्वान वर्गहरूसँग संवाद गर्नुहुन्छ, उहाँहरूले के भनिराख्नु भएको छ? के देशको हालत यस्तै हो, संसार यस्तै हुन्छ कि नेपाल मात्र हो? हामी केही नबुझेको जस्तो, केही नदेखेको जस्तो यति राजनीतिक दलहरूको खेलौना भयो कि देश, जनता जनता त केही पनि होइनन्, जनता भनेको कुनै चिजै होइन, मात्रै यिनीहरूको राजनीति। त्यो राजनीति पनि सही ढङ्गबाट एउटा चिन्तन, विचार र चिन्तन सिद्धान्तले चलेको भए पनि एउटा कुरा हुन्थ्यो। यहाँ त कुनै न सिद्धान्त छ, न विचार छ, न चिन्तन छ। यस्तो किसिमले चाहिँ नि जनतालाई पागल जस्तो बनाउने परिस्थिति सिर्जना गरेको छन्। जनता त के पनि होइन, यिनलाई हामीले जसरी जे गरे पनि हुन्छ।
जस्तो यहाँले भन्नुभयो नि यो अस्वाभाविक भनेर भनिरहनु भयो, तर यहीँनिर मध्यरातमा यहाँको पार्टी सभापति भनिहालौँ, यहाँले रुचाए पनि नरुचाए पनि, नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति निवासमा गएर जुन किसिमको सहमति गर्नुभएको छ त्यहाँनिर उल्लेख छ नि, औपचारिक रूपमा त्यो सहमति सार्वजनिक उहाँहरूले नगरे तापनि जनतामा निराशा बढ्यो, आर्थिक अवस्था जर्जर भयो, स्वतन्त्रहरूले राजनीतिक दल र नेताहरूमाथि गम्भीर प्रश्न उठाउन थालिसके।
एकदमै अस्वाभाविक।
यो निराशा चिर्नका लागि संविधान संशोधन गरेर जुन किसिमको तुवालो लागेको छ, राजनीतिक तुवालो छ, त्यो हटाउनका लागि देशका दुई ठुला पार्टीहरू एक ठाउँमा आएपछि यो सबै कुरा हामी समाधान गर्न सक्छौँ, संविधान संशोधन गर्छौँ र असन्तुष्टिहरू सम्बोधन गर्छौँ भन्दा प्रचण्डले जादुमयी नम्बर छ भनेर कहिले केपीको पोल्टामा कहिले देउबाको पोल्टामा खेलेर राजनीति बर्बाद पारेको अवस्थामा यो कुरा हामी सङ्लो पार्छौँ भनेर उहाँहरू आउँदा कहाँनिर अस्वाभाविक भयो?
उहाँ सङ्लो बनाउँछु भनेर आउनु भएको हो,
यति धेरै शङ्का पनि त नगरौँ।
शङ्का होइन। यो कसरी शङ्का हुन्छ, जबकि आर्थिक अवस्थामा देश जर्जर भएको त चाहिँ नि यो 79को चुनाव अगाडिदेखि नै हो। तलब खुवाउने हालत थिएन, 6 महिनासम्म तलब खान पाएको थिएनन्। गएको चाहिँ नि संसदमा यो 79को निर्वाचनभन्दा अगाडि नै त्यो अवस्थामा पुगिसकेको थियो। आर्थिक डामाडोल भइसकेको थियो, कर उठिराखेको थिएन, कर उठाउन सकेको थिएन, भन्सारहरू ठप्प थिए, चोरी निकासी त्यत्तिकै चाहिँ नि भइराखेको थियो, भन्सारमा हेरिएको थिएन। भन्सार यस्तो चाहिँ नि दुरावस्थामा थियो कि त्यहाँ चाहिँ नि भन्सारमा आएका सामानहरू नछुटेर व्यापारीहरू हैरान थिए, उता चोरी निकासी गर्नेहरूको धमाधम भइराखेको थियो। अहिले यो राजनीतिले मुलुकको चाहिँ नि यो राजनीतिक व्यवस्थाले भनौँ या पार्टीहरूले देशलाई यस्तो किसिमले सञ्चालन गरेको छन् कि काहीँ केही देखेकै छैन। अहिले मुलुकमा के भइराखेको छ, जनता खान नपाउने अवस्थामा पुगिसके।
यही कुरा समाधान गर्नका लागि
यो कुरा समाधानको लागि होइन उमेशजी, यो हामीले एकदमै चाहिँ नि कठोरका साथ भन्नुपर्छ। हामीले नभने कसले भन्ने? तपाईँ घरको मान्छे बिग्रिँदैछ भनेदेखि घरको मान्छेलाई भन्दा पहिला बाहिरकोलाई थाहा हुन्छ, छरछिमेकीलाई थाहा हुन्छ।
त्यसो भए प्रचण्ड नेतृत्वको सरकारले चाहिँ सही गरिरहेको थियो त?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सही त यो सरकारले नै गरेको थिएन, आउने सरकारले नै गर्न सक्दैन। हेर्नुहोस्, तर किन भन्दाखेरि के प्रचण्डजीले अहिले मात्रै नराम्रो गरिराख्नु भएको थियो र? प्रचण्डजीले अहिले मात्रै अरू पार्टीलाई खेलाउन बनाउनु भएको हो र? यो त चाहिँ नि उहाँको चाहिँ नि अस्थिर मानसिकताको उपज हो। उहाँले त चाहिँ नि बार बार भनि नै राख्नु भएको थियो नि, कहिले उहाँले चाहिँ नि स्थिर राजनीति होस् यो देशमा भनेर चाहनु भएको छ? उहाँ कुन बेला के बोल्नुहुन्छ, न बोलीको ठेगान छ, न उहाँको चाहिँ नि काम गराइको ठेगान छ। जे गर्छु भन्नुहुन्छ त्यो गर्ने क्षमतै हुँदैन, गर्नै सक्नुहुन्न। त्यो देखावटी जनतालाई भुलाउने कुरा मात्रै गरेर भएन नि। अब जहाँसम्म तपाईँले चाहिँ नि यो अस्थिरतालाई चिर्नको लागि संविधान संशोधनका लागि भनेर चाहिँ नि गएर केपी ओलीसँग मिलेर आधा रातमा गएर संवाद गरेकोलाई गलत भनेर,
तपाईँ गलत साबित गर्न खोजिरहनु भयो,
गलत साबित गर्न मैले मात्रै पर्दैन, गलत साबित त भइसक्नु भएको छ।
तर नि
पहिलो कुरा सुन्नुहोस्, पार्टी भनेको के हो? पार्टी भनेको विधि, सामूहिक छलफल फोरम हो, विधि र विधान अनुसारले चल्छ पार्टी।
सामूहिक छलफल गर्ने फोरम हो।
उहाँहरू 17 गते होइन त, यही असारको 17 गते मध्यरातमा जाने कुरा कसैलाई थाहा थियो?
17 गते मध्यरातमा
कसैलाई थाहा थिएन। 81 बिहान समाचार आएपछि मात्रै सबैले थाहा पाए। जसरी हामीले थाहा पायौँ त मलाई लाग्दैन कि यो सबै पदाधिकारीहरूलाई पहिला पूर्ण जानकारी भएर उहाँहरू सल्लाह गरेर जानुभएको हो भन्ने लाग्दैन। यदि सल्लाह गरेर गएको हो भनेदेखि, यदि पार्टीको देशको भलाइको लागि र संविधान संशोधनकै लागि गएको हो भनेदेखि संविधान संशोधनको कुन धारा के को लागि संशोधन हुँदैछ त्यसको पहिला चाहिँ पूर्ण चाहिँ प्रश्न आउनु पर्यो। कुन कुन धाराले अब्जेक्सन गर्यो, कुन कुन धारा बाधक भयो, के के काम गर्नलाई बाधा भयो, त्यसको चाहिँ पूर्ण चाहिँ विवरण त पहिला तयार गरिनु पर्यो नि। पार्टीभित्र, पार्टीमा त्यत्रो बिना पदाधिकारी छन्, उहाँहरूभन्दा धेरै धेरै बुझ्ने र धेरै जान्ने पदाधिकारीहरू छन्, त्यत्रो पार्टी सदस्यहरू छन्, अहिले लगभग चाहिँ 250-300 चाहिँ सदस्यहरू छन्। कसैलाई जानकारी छैन, पदाधिकारीलाई जानकारी छैन।
पार्टी सभापतिका श्रीमान श्रीमतीलाई त थाहा छ।
उहाँ पार्टी सभापतिको श्रीमती मात्रै हो, उहाँ पार्टीको चाहिँ आधिकारिक व्यक्ति हो। उहाँको श्रीमतीका कारणले उहाँले चाहिँ सांसद बनाउनु भयो होला, समानुपातिकमा केन्द्रीय सदस्य बनाउनु भयो होला, तर उहाँका के सबै सल्लाहकारदेखि लिएर पदाधिकारीदेखि लिएर सम्पूर्ण जिम्मेवार भनेको चाहिँ उहाँको श्रीमती नै मात्रै हो त। उहाँको हातमा चाहिँ शक्ति भएको हुनाले, त्यो पावर भएको हुनाले, अध्यक्ष भएको हुनाले पार्टीको सांसद बनाउनु भयो। हिजो आन्दोलनदेखि लिएर नेपाली काङ्ग्रेसमा उहाँ चाहिँ नि शेरबहादुरजीसँग बिहा भएपछि बिस्तारै उहाँ काङ्ग्रेस हुनुभयो होला, बनाउनु भयो। त्यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? के यो पार्टीको चिन्तक हो? यो पार्टीको चाहिँ नि शुभचिन्तक हुनुहुन्थ्यो उहाँ? यो पार्टीलाई विशेष गरेर उहाँले चाहिँ योगदान कुनै गर्नुभएको थियो? आज शेरबहादुर दाईको श्रीमती हुने बित्तिकै सम्पूर्ण चाहिँ नि यो पार्टीको दायित्व नै उहाँलाई सुम्पिने र उहाँले जे गर्यो त्यो निर्णय चाहिँ नि सम्पूर्ण कार्यकर्ताले मान्नुपर्ने। यो त चाहिँ नि हेर्नुहोस्, म चाहिँ नि तमाम कार्यकर्ताहरू जो पदाधिकारीहरू छन् उहाँहरू पनि यो मुख दर्शक भएर बसेको नि अत्यन्त चाहिँ यो घृणित कार्य हो। हेर्नुहोस्,
तर काङ्ग्रेसभित्र त यो त नजिर छ नि त। गिरिजाप्रसाद कोइरालाले पनि महत्त्वपूर्ण निर्णय गर्दा कहिले पनि छलफल गर्नुहुन्न थियो, गरिसकेपछि पार्टीमा छलफल हुन्थ्यो। 12 बुँदे सम्झौता हुँदा उहाँ एक्लैले गर्न जानुभएको थियो, पार्टीमा छलफल गरे जस्तो पनि लाग्दैन। गणतन्त्रमा काङ्ग्रेस जाँदाखेरि पनि काङ्ग्रेसकै नेता ओमकार श्रेष्ठले मसँग भन्नुभएको छ गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा गयो भनेपछि अरूले विरोध गर्न पनि पाएनन्। काङ्ग्रेसभित्र त यो त परम्परा होइन र।
परम्परा, यसलाई परम्परा होइन। गिरिजाबाबुले पहिला सल्लाह गर्नुहुन्थ्यो, पहिला सल्लाह गरिसकेपछि एउटा के भन्दाखेरि होइन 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 होइन, हेर्नुहोस्, त्यो होइन होइन, आरोप लगाउनु, उहाँ स्थापित हुनको लागि आरोप लगाउनु, प्रत्यारोप लगाउनु त्यो अलग कुरा हो।
गिरिजाप्रसाद कोइरालाले पार्टीलाई बन्धक बनायो भनेर त्यसैको विरोधमा विरोध गर्दा गर्दै स्थापित भएन शेरबहादुर देउवा।
गिरिजा बाबुले कुनै पनि निर्णय लिनुभन्दा अगाडि, छलफल गर्नुहुन्थ्यो। त्यो छलफलमा त्यो काम गर्नु हुँदैन भनेर कार्यकर्ताले आँट गर्थ्यो भने पनि, तर उहाँलाई चाहिँ नि उहाँले ठान्नुभयो भने, उहाँले त्यो गर्नुपर्छ भन्ने देख्नुभयो भने त्यो गर्नुहुन्थ्यो, मात्रै फरक त्यति हो।
कसैले भन्ने आँट गर्थ्यो,
तर छलफलै नगरिकन गर्नुहुन्थेन।
तर छलफल चलन।
उहाँकोमा हेर्नुहोस्, बिहान 4 बजेदेखि चियामा जाने भन्ने चलन थियो नेपाली काङ्ग्रेसभित्र। गिरिजाबाबु छौन्जेलसम्म बिहान 4 बजेदेखि चियामा जाने भन्ने हुन्थ्यो, 5 बजे सबै चियामा पुगिसक्थे। त्यो चियामा चाहिँ नि इन्फर्मल छलफल हुन्थ्यो। त्यो इन्फर्मल छलफललाई चाहिँ नि फर्मल रूप दिनु पर्यो भने उहाँले पार्टी अफिसमा आएर चाहिँ नि फेरि पदाधिकारीदेखि लिएर प्रमुख केन्द्रीय सदस्यहरूसँग सरसल्लाह नगरिकन कुनै पनि कदम चाल्नुहुन्थेन।
12 बुँदे यहाँहरूले छलफल गरेपछि गिरिजाप्रसाद कोइरालाले गर्न सहमत हुनुभएको थियो?
पार्टीभित्र छलफल गरेरै जानुभएको, छलफल भएको, छलफल गरिकन सुशील कोइरालाले चाहिँ नि नमान्दा नमान्दै पनि उहाँले गर्नुभएको हो,
छलफलै भयो। ए 12 बुँदे सुशील कोइरालाले मान्नु भएको थिएन?
मान्नुभएको थिएन। मैले पहिलाको उसमा पनि भनेकै छु, 12 बुँदे सहमति गिरिजाबाबुले मैले भनेको थिएँ तपाईँलाई।
त्यो ब्लन्डर थियो काङ्ग्रेसको।
अहिले ब्लन्डरै रहेछ त। अहिले हामीले त्यसलाई चाहिँ नि बुझ, हाम्रो लेभलसम्म त्यो 12 बुँदे सहमति गर्नुपर्छ कि पर्दैन भन्ने कुरा आएन, सोधिएन, त्यो कुरै भएन। तर पदाधिकारी र केन्द्रीय सदस्य प्रमुख प्रमुख, अब तपाईँहरूको पद यो मिडियाको भाषामा भन्ने हो भनेदेखि एकदम प्रभावशाली नेताहरू भन्नुहुन्छ। आज जति मिडियाले प्रभावशाली नेताहरू भनेर भनिरह्यो, ती नेताहरू यो देश बर्बाद गर्नमा तिनै नेताको प्रमुख हात छ।
हेर्नुहोस्, त्यसकारण छलफल नगरिकन गिरिजाबाबुले गर्नुहुन्थ्यो भनेर त्यो अनावश्यक आरोप लगाएर आफू गल्ती गर्नको लागि अरूलाई गल्ती देखाउनु त्यो ठुलो चाहिँ नि बेइमानी हो।
भनेपछि शेरबहादुर देउवाले काङ्ग्रेसको परम्परा पछ्याउन सकेनन् भन्ने यहाँको दलिल हो।
उहाँले पछ्याउँदै पछ्याउनु भएन।
अहिले उहाँले के बाध्यता थियो कि श्रीमतीलाई च्यापेर लगेर असार 15 मा दही चिउरा खान गएको न्युमा त्यसपछि जुन राजनीतिक घटनाक्रम विकास भएको छ, उहाँले आफ्नो गुटकालाई पनि भन्नु भएन, आफ्नो कोटरीकालाई पनि लैजानु भएन, सिर्फ श्रीमतीसँग मात्रै उहाँले बालकोट पुगेर यो काम गर्नुभएको छ। यो के जस्तो लाग्छ? के का लागि? उहाँहरूले भन्नुभएको छ नि संविधान संशोधन, उहाँहरूमाथि प्रचण्डको आरोप छ नि 47 सालको संविधानमा फर्काउन लागे, पश्चगामी हुन थाले। तपाईँहरू त 47 सालको संविधानको पक्षधर पक्षपाती, देउबा र ओली मिलेर साँच्चीकै त्यही गर्दै रहेछन् भने त यहाँहरूको समर्थन रहनु पर्यो नि। के हो वास्तवमा,
त्यस्तो कदापि हुँदैन। कांग्रेस र एमाले यो 47 को संविधानमा नि उनीहरू जाने सम्भावनै छैन, उनीहरू जाँदै जाँदैनन्, त्यो जान खोज्नेकै छैन अहिलेसम्म। उहाँले त्यसरी आरोप मलाई यो माओवादी प्रचण्डजीको त चाहिँ मैले भनिहालेँ अस्थिर मानसिकता, उहाँ चाहिँ नि सानो काहीँ अलिकति चाहिँ नि विरोध भयो, काहीँ चाहिँ कुनै सानोतिनो घटना भयो भने पनि गणतन्त्रको विरोध भएको, यो गणतन्त्रलाई फ्याल्नको लागि भनेर देख्नुहुन्छ।
के हो त त्यो सहमति?
उहाँ चाहिँ नि एकदम त्रसित मानसिकता, एउटा चाहिँ नि मैले भने अस्थिर मानसिकताबाट ग्रस्त नेता हुनुहुन्छ प्रचण्डजी।
प्रचण्ड,
त्यसकारण उहाँले जेसुकै कुरालाई पनि पोजिटिभ बुझ्ने भन्दा बढी नेगेटिभ बुझ्नपट्टि लाग्नुहुन्छ। त्यसकारण अब जहाँसम्म म तपाईँकै कुरासँग आएँ, अब आधा रातमा चाहिँ नि गएको त चाहिँ नि सकारात्मक हो। यदि सकारात्मक थियो भने त्यहाँ चाहिँ नि उहाँकै कोटरी, तपाईँकै कुरालाई सापट्टि लिएर भन्दा पर्दाखेरि उहाँकै कोटरीभित्रका उपसभापति हुनुहुन्थेन, पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, उहाँको अत्यन्त निकट कोटरीको चाहिँ नि प्रवक्ता हुनुहुन्थ्यो,
पूर्णबहादुर, महालक्ष्मी डिना हुनुहुन्थ्यो सहमहामन्त्री,
होइन? जो पनि थिए, धेरै छन्। उहाँको कोटरीभित्र लाने प्रभावशाली एकदमै चाहिँ नि जाने बुझेका, यत्रो वर्ष चाहिँ नि नेतृत्वमा रहेका, पटक पटक सरकारमा गएका एकदम अनुभवी नेताहरू हुँदाहुँदै उहाँलाई के आपत्ति आइलागेर जानुभयो भन्ने कुरा त प्रष्ट छ नि।
के हो भनिदिनुहोस् त,
ल यो अब यो जगजाहेर छ नि।
त्यो सत्य हो?
जब चाहिँ नि हजुर त्योभन्दा बाहेक के हुन सक्छ त?
केपी ओलीलाई गृहबन्धुबाट बच्नु थियो, देउबाका बुढाबुढीलाई चाहिँ नक्कली भुटानी शरणार्थीबाट, यति मात्रै हो।
यो नितान्त तपाईँ यति मात्रै बुझ्नुभयो हुन्छ, बाँकी अरू केही पनि होइन।
यो प्रोपोगन्डा हल्ला फिजाइया हो भन्छन् नि त
यो प्रोपोगन्डा यो त चाहिँ नि हेर्नुहोस्, जब आधा रातमा गएर त्यहाँ छलफल भयो, त्यहाँ चाहिँ नि उहाँहरूको चाहिँ नि अब रुवाबासी अब त्यो सब भयो, काङ्ग्रेसको चाहिँ नि इज्जत फ्याँक्ने, काङ्ग्रेसको चाहिँ नि सम्पूर्ण बेइज्जत गर्नुभयो उहाँले। किनभने नेपाली काङ्ग्रेस आज के केपी ओलीसँग रुन जानुपर्ने अवस्थाको पार्टी हो? सम्पूर्ण राजनीतिक दलहरूको को पनि संरक्षक नेपाली काङ्ग्रेस हो। आज चाहिँ नि नेपाली काङ्ग्रेसको शीर्ष नेता सभापति आधा रातको बिचमा चाहिँ नि केपी ओलीकोमा चाहिँ नि गएर रुवाबासी गरेर त्यही नै दिन होइन, सेम डे सेम रात फेरि चपेली हाइटमा गएर उहाँहरू कुन कुन फिल्मको सुटिङ गर्न जानुभएको थियो?
रुवाबासी
एउटा चपेली हाइट भन्ने फिल्म बनेको छ होइन, कतै त्यो फिल्मको सुटिङ बाँकी छ र?
हो,
कुन फिल्म सुटिङ गर्न जानुभएको थियो उहाँहरू?
चप्पली हाइट पनि जानुभयो।
त चपेली हाइटमा गएर एकजना व्यापारीको विवादास्पद व्यापारीको घरमा गएर चाहिँ उहाँहरूले सिग्नेचर गर्नुभएको होइन?
त्यो व्यापारी जहिले पनि किन विवादमा हुनुहुन्छ? कहिले र प्रमुखलाई बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेटाएर विवादमा हुनुहुन्छ?
त उहाँहरूको चाहिँ नि त्यो मिडिएटरको काम गर्ने
सर्वसाधारण एउटा गरिब जनताको घरमा किन हुँदैन सहमति? त्यस्तै व्यापारी माफिया
गरिब जनतालाई पत्याउनु पर्यो नि। उहाँहरू त चाहिँ नि हिजो त महलमा जन्मिनु भएको त होइन होला, होइन?
उहाँहरूको सम्झिउँ न एकचोटि, रुवा खोलाको त्यो शेरबहादुर देउबाको घर र तेह्रथुमको आठराईमा भएको केपी ओलीको घर हेर्दा त यस्ता माफिया र व्यापारीको घरमा पस्न लायकको देखेनौ नि।
उहाँहरूको म नेताहरूको त्यस्तो किसिमले हुर्मुत पनि म लिन चाहन्न, हुर्मत पनि लिन चाहन्न। किनभने उहाँ हेर्नुहोस्, बालककालमा त सबैले सिँगा नै बगाउँछन् नि होइन र? सिँगा पनि पुछिन्छ, सबै हुन्छ। त जीवन कस्तो थियो के थियो भन्ने कुरा त हामीलाई स्पष्ट छ नि। हामी त गाउँले जीवन हो बाबा। अहिले यो एकदमै चाहिँ नि विकसित सहरी जीवन सुरु भएको कति भएको छ र? धेरै भएको त छैन। भने गाउँमा जन्मेको सबै मान्छेहरू सबै सम्पन्न हुँदैनन्। हामी त्यो विपन्न अस्वाभाविक सम्पन्नताले नै उहाँहरूलाई बिगारेको हो।
तर अस्वाभाविक सम्पन्न भएको त फेरि सहन
हेर्नुहोस्, त्यस कारणै एउटा चाहिँ नि हाम्रो चाहिँ नि हरेक कुरामा भन्ने चलन छ नि खानदानियत, बुझ्नुभयो? खानदानियत, खानदानियत भनेको धनी होइन, खानदानियत भनेको चाहिँ नि त्यो पारिवारिक एउटा यस्तो विरासत हुन्छ कि त्यसले चाहिँ नि गरिब भए तापनि नि बरु हाम्रो चलन छ गाउँघरमा खड्कुलामा बरु एक मुठी पिठो हालेर नुन हालेर चाहिँ नि घोलेर खोले खाने, तर भोक लाग्यो भनेर कसै कहाँ चाहिँ नि दरिद्रता देखाउन नजाने, आफ्नो मर्यादाभित्र रहने, त्यो एउटा चाहिँ नि एउटा खानदानियत परिवारको चाहिँ नि
परम्परा विरासत हो, संस्कार।
चलन छ। तर उहाँहरू आज चाहिँ नि ती सब कुराहरू हिजोको आफ्नो आफ्नो आफू कस्तो थिएँ, के थिएँ, कसरी यहाँ पुगेँ, यो सब कुरालाई बिर्सेर आज चाहिँ नि जब चाहिँ नि यहाँ अब गृहमन्त्रीले म यो पनि फाइल खोल्छु, ऊ पनि फाइल खोल्छु, रोस्टममै चाहिँ नि रोस्टमबाटै चाहिँ नि उनले चाहिँ नि सारालाई धम्की दिए, फलानु यस्तो, फलानु सांसदले यो गरेको छ, फलानु सांसदको यस्तो यस्तो छ भनेर चाहिँ नि उनले हुर्मत लिए।
तर बेचन झा पक्राउ परे
एउटा गृहमन्त्रीले रोस्टमबाट बोल्ने त्यो हो। उहाँलाई राजनीतिक केही ऊ थियो, मतलब छ, ज्ञान छ, कुनै चाहिँ नि त्यो ऊ छ, त्यो कुनै सिद्धान्तबाट नआएको पार्टी भएको हुनाले, त्यसको नेता हुनुभएको हुनाले उहाँलाई त्यो ज्ञान छैन।
ज्ञान,
उहाँले चाहिँ नि संसदीय भाषा त जान्दै जान्नुहुन्न है।
तर उहाँकै कारण केपी ओली र शेरबहादुर एक ठाउँमा होइन,
उहाँकै कारण सुन्नुहोस्, उहाँकै कारण उहाँको उत्तावलोपन, मैले त आफ्नो लेखमा पनि मैले यही भनिरहेको छु, उहाँको चाहिँ नि उत्तावलोपन, त्यो उत्तावलोपनलाई काँधमा थाप्ने फेरि को?
प्रचण्ड नबोलेर काम गर्दै भए हुन्थ्यो नि होइन?
प्रचण्डजी, केपीजी। किन केपीजी? केपीजीले चाहिँ नि जब उहाँलाई चाहिँ नि सहकारी ठगी कुराहरू सुरु भयो, मुद्दा चल्न थाल्यो,
सूर्यदर्शन सहकारी
सूर्यदर्शन र चाहिँ नि अर्को 4-5वटा सहकारीहरूले एकैचोटि चाहिँ नि ती कुराहरू उठाएर किन सडकमै आए, निवेदन दिए होइन। त्यो भइसकेपछि उहाँले चाहिँ नि कसरी बोल्नुभयो प्रचण्डजी, प्रधानमन्त्रीले, उहाँको कुनै दोष छैन,
स्वयं केपी ओली बोल्नुभयो,
उहाँको चाहिँ नि कुनै चाहिँ नि उनै छैन, ठगी मुद्दै छैन, संलग्नै हुनुहुन्न, प्रमाणै छैन, उहाँ संलग्नै हुनुहुन्न भनेर कसरी ग्यारेन्टीका साथ बोक्नुभयो त?
संलग्नै हुनुहुन्न, प्रमाणै छैन।
त्यसैलाई फेरि केपीजीले बोल्नुभयो, उहाँले चाहिँ नि बोल्नुभयो, प्रहरी प्रमुखले समितिको बैठकमै बोल्नुभयो।
प्रहरी प्रमुखले बोल्नु
भनेपछि एउटा गृहमन्त्रीलाई जोगाउनको लागि नि जब के दुनियाँ उसदेखि दुनियाँ चाहिँ बेवकुफ हुन् कि नभइकन चाहिँ आरोप लगाउने, आरोप लगायो भनेदेखि त्यसको चाहिँ नि छानबिन गर्ने त निकाय छ नि त, त्यो निकायमा किन गइएन, जान किन दिएन त? संसदमा अरूमाथि आरोपित गरिराख्नुभयो, आफ्नो हजारौँ चाहिँ नि सयौँ चाहिँ नि गल्तीलाई लुकाउनको लागि अरूमाथि आरोप प्रत्यारोप गर्नुभयो। आज फेरि त्यही आफूले पुलपुल्याएको, आफूले काँधमा बोकेको चाहिँ नि गृहमन्त्रीले म फाइल खोल्छु, म चाहिँ नि कारवाही गर्छु, यो गर्छु भनेर भन्ने बित्तिकै चाहिँ नि त्यत्रो डराएर रातारात समीकरण गर्नुपर्ने जरुरत उहाँहरूलाई किन आयो त भन्दाखेरि यहाँ गिरिबन्धु टी स्टेटको उहाँ दोषी देखिनुभयो, त्यो त चाहिँ नि अदालतको निर्णय नै छ नि, कसको पालामा भएको र त्यो किन कसरी भयो त्यो त नीतिगत कानुन बनाएर गरिएको कुरा छ। त्यसलाई चाहिँ नि एकचोटि चाहिँ नि स्वामित्वमा लिएर आएर बेचिसकेको के त्यो निर्णय छ नि अदालतको, मलाई अहिले पूर्ण ऊ थाहा छैन, पूर्ण पाठै आइसक्यो।
हो, पूर्ण पाठै आइसक्यो नि।
त्यो पटक पटक बेच्न पाइँदैन, त्यसलाई चाहिँ नि हिनामिना गर्न पाइँदैन, त्यो सबै फिर्ता गरिनुपर्छ भन्ने अदालतको सर्वोच्चको निर्णयपछि उहाँ चाहिँ नि फेरि काङ्ग्रेसलाई यो चाहिँ नि शेरबहादुरजीको पालामा भएको, मैले हुँदै होइन, सबै दोषी उहाँ हो भनेर फेरि शेरबहादुरजीलाई नै भन्न थाल्नुभयो होइन। इत्यादि कुराहरू हुँदा हुँदै जब चाहिँ नि टिकापुरको जग्गाको जमिनको चाहिँ नि विषय आयो, गिरिबन्धु आयो, नक्कली भुटानी शरणार्थी बेचबिखनको कुरा आयो, अब फाइल खोल्छु भनेर भन्यो, धरपकडको चाहिँ नि हुन थाल्यो।
नक्कली भुटानी आयो,
एकचोटि त भागेर चाहिँ नि इन्डियै जानुभयो भनेर पनि त भन्यो, इन्डिया गएको पनि हो।
अस्ति प्रहरी पनि घरमा गयो भनिन्छ नि, त्यो सत्य हो?
फेरि चाहिँ नि अब सत्य के हो, अब कुनै फोटोसोटो आएको छैन। हेर्नुहोस्, बाहिर सुनिएको र मिडियामा आएको कुरा त त्यही नै हो।
तर सिआइबीले त खण्डन गरिसक्यो त।
सिआइबीले खण्डन गर्न त लगाइयो नि। अहिलेको आइजिपी त शेरबहादुरजीले नै चाहिँ नियुक्ति गरेको हुनुहुन्छ। अहिले यहाँ कसैले पनि आफ्नो पदीय दायित्व निर्भीकताका साथ कसले वहन गरेको देख्नुहुन्छ?
तपाईँ
सरकारमा भएको ठुला मान्छेहरूले, प्रधानमन्त्रीले, गृहमन्त्रीले दबाब दिएपछि त उहाँले बोल्न कर लाग्यो नि।
तर यति विज्ञका साथ, यति कन्फिडेन्टका साथ भन्दै हुनुहुन्छ कमला थापा कि एउटा लामो राजनीतिक विरासत बोकेको मान्छे हो तपाईँ, लामो अनुभव छ, गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइराला हुँदै नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग उठबस गरेर उहाँहरूले राम्रो बुझेको मान्छे।
उहाँ नभएको बेलामा
तपाईँले जे बोल्नुहुन्छ त्यो अरू आएर हावा र हचुवाका भरमा बोले बोली होइन, तपाईँ जे बोल्नुहुन्छ तथ्यमा बोलिराख्नुहुन्छ।
त्यो बोल्नु पनि हुँदैन।
तर म यहाँनिर के भनिरहेको छु भने तपाईँले जसरी एकदमै कन्फिडेन्टका साथ भुटानी शरणार्थी, टिकापुर जग्गा र गिरिबन्धुकै कारण केपी ओली र शेरबहादुर देउबा एक ठाउँमा आएका हुन् भनेर जसरी दाबी पेश गरिरहनु भएको छ, दलिल दिइरहनु भएको छ, यो कुरा सत्य हो कि यहाँले राजनीतिका लागि बोलिरहनु भएको छ?
मलाई राजनीति अब गर्नु नै छैन। म किन राजनीतिको भाषा, मैले राजनीति, मैले कसैको त बदला लिनु छ र?
यो कन्फर्म हुने आधार चाहिँ के छ त?
होइन, कन्फर्म होइन।
यो हल्ला मात्रै हो अथवा
यो कसरी हल्ला भन्ने? हामीले त ए बाबा, सार्वजनिक उसको लागि पनि होइन।
सार्वजनिक खपतका लागि बोल्नु भएको हो?
हामीले संसदमा जे सुनेको छौँ त्यही बोलेको छौँ। संसदभित्रै यो छलफल भएको होइन र यो धरपकड गर्छु गृहमन्त्रीले च्यालेन्जका साथ भन्नुभएको होइन, म यो फाइल खोल्छु भनेर। त्यो फाइल यदि उहाँसँग थियो भने खोल्न किन ढिला गर्नुभयो गृहमन्त्रीले? होइन भनेदेखि होइन त उहाँले त बच्नकै लागि गरेको हो भने पनि त्यसको खण्डन त चाहिँ नि पार्टीहरूले गर्न सक्नु पर्थ्यो नि त।
उहाँको जग पनि त फेरि विवादित छ नि, उहाँ आफै उभिएको, उहाँ कति बेला जेल पर्ने हो थाहा छैन। तर उनीहरूले प्रष्ट भनेका छन् 2079 को निर्वाचन पछाडि हेर्दै आउने हो भने प्रचण्डका धोकाका श्रृङ्खला नि, एमाले त प्रष्ट भनेको छ, काङ्ग्रेसले पनि प्रष्ट भन्यो।
पार्टीहरूले नि गर्न सकेनन्।
र योभन्दा अगाडि फागुन 21 गते जसरी संसदमा केपी ओली र प्रचण्डको गठबन्धन बन्यो, शेरबहादुर देउबा त्यहाँबाट उछुट्याइए। त्यति बेला संसदमा काङ्ग्रेसका एकजना सांसदले भन्नुभएको थियो, भोलि धोका दिनेहरू सबै एकै ठाउँमा आयो भने तपाईँको हालत के होला, त्यति बेलै भन्नुभएको थियो।
होइन,
केपी ओलीले शेरबहादुर देउबालाई मैले पटक पटक भेट्न खोजेँ, उहाँ आउनै चाहनु भएन भन्दा म आउँछु भनेर शेरबहादुर देउबा तलबाट बोल्नु भएको थियो। अब हेरौँ है, 2079 सालको निर्वाचन सकिए पछाडि काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेका प्रचण्ड बालकोटको बारदलीमा पुगेर केपी ओलीको समर्थनमा प्रधानमन्त्री बने। केपी ओलीको समर्थनमा बनेका प्रचण्ड विश्वासको मत लिने बेला फेरि बुढा नीलकण्ठको विश्वासको मत पाएर बालकोटलाई लात्ताले हाने। फेरि शेरबहादुर देउबालाई पालो फेर्नुपर्ने समय आउँदाखेरि प्रचण्ड बालकोटको बारदलीमा गए अनि म जादुमय नम्बर छ, कसैले मलाई 5 वर्षसम्म ढाल्न सक्दैन भनेर 32 सिटको प्रधानमन्त्रीले फुर्ती फार्ती लगाइरहँदा अझ केपी ओली र एमालेको भाषा सापटी लिने हो भने नरेन्द्र मोदीको शपथमा पुगेका प्रचण्डले त्यहीँबाट चाहिँ एमालेलाई भित्तामा पुर्याएर काङ्ग्रेससँग गठबन्धन गराउने त्यो बाचा गरेर आइसकेको थाहा पाइसकेपछि काङ्ग्रेसले फेरि धोका खानुभन्दा केपी ओलीसँग मिल्नु ठिक भनेर गएको कुरा त प्रष्ट आइसक्यो। यो के थियो त? यो श्रृङ्खलाबद्ध धोका हेर्नुहोस्, यो जादुमय नम्बर हेर्नुहोस्, प्रचण्डका हरकत हेर्नुहोस् र 32 सिटको फुर्ती हेर्नुहोस्।
हेर्नुहोस् अहिले उमेशजी, यो 32 सिटको फुर्ती त नि भर्खर उहाँले आज देख्नुभयो होइन। हामीले त यो निर्वाचन हुँदाखेरि गठबन्धन गर्नु हुँदैन भनेर नै चाहिँ नि गरेको थियौँ त। 79को निर्वाचनमा गठबन्धन, किनभने कुनै विचार सिद्धान्त केही पनि नमिल्ने पार्टीसँग गठबन्धन गरेर निर्वाचनमा जानु हुँदैन।
निर्वाचनमा
पार्टी अलग अलग लड्नुपर्छ। लडिसकेपछि बहुमत कसैको पनि सिद्ध भएन भनेदेखि त्यो बेलामा चाहिँ नि सरकार बनाउनमा पार्टीहरू मिल्न सक्छन्, सहकार्य हुन सक्छ। त्यो संसदीय व्यवस्थामा को प्रचलन हो, सिद्धान्त हो, त्यो हुन सक्छ। बहुमत कसैको नआएपछि त पार्टीहरू मिलेर एक वा दुई पार्टी मिलेर त बनाउनै पर्छ। त्यो अवस्थामा सहकार्य गरेर सरकार निर्माण मात्रै हुन्छ। तर निर्वाचनमै गठबन्धन गर्ने यो कहाँको चाहिँ नि सिद्धान्त लिएर आउनु भएको थियो?
हाम्रो नेतृत्वले है, अब
अब त दुई पार्टी सिस्टममा जाने, कसैसँग गठबन्धन नगर्ने वचनैबद्ध गरेका छन् त काङ्ग्रेस एमाले।
त्यो देख्नुभयो। आज के उहाँहरूले आफूलाई धोका भएको मात्रै देख्नुभयो? उहाँको धोखेबाजको श्रृङ्खला के आजबाट सुरु भएको हो? 62-63 को आन्दोलन शान्ति प्रक्रियामा आउने उहाँहरूलाई चाहिँ नि सांसद बनाएदेखि नै 83 सांसद बनाएको दिनदेखि त्यो सुरु भइसकेको छ त। आज मात्रै देख्नुभयो? उहाँको कतिवटा गन्नुहुन्छ तपाईँ? हजारवटा भन्दा चाहिँ नि धोकाका श्रृङ्खला को बाँकी छ?
को बाँकी छ अब?
उहाँले धोका दिन बाँकी कोही छ? गिरिजा प्रसाददेखि लिएर
राजा ज्ञानेन्द्रदेखि भनौँ न,
होइन, राजा ज्ञानेन्द्रलाई पनि धोका दिएको त चाहिँ नि किन उहाँले अहिले पनि बोलिराख्नु भएको छ हाम्रो सहकार्य थियो भनेर।
धोका दिएको भन्ने छ त द्वन्द्वकालमै।
सहकार्य के का लागि गर्नुभएको थियो त? राजासँग, ज्ञानेन्द्र सरकारसँग यदि उहाँको सहकार्य थियो भने के को लागि गर्नुभएको थियो?
अब बोल्ने बेला भएन प्रचण्डले।
बोल्नु पर्यो नि त, उहाँले प्रश्न बनाउनु पर्यो नि त, के का लागि गर्नुभएको थियो? कि पार्टीहरूलाई सिद्ध्याउनको लागि निरङ्कुश शासन नै तपाईँले तिमीले लिऊ भन्नको लागि थियो कि पञ्चायती व्यवस्था फर्काऊ भन्नको लागि थियो कि के को लागि सहकार्य गर्नुभएको थियो त? त्यसै चाहिँ सहकार्य थियो भनेर चाहिँ बोल्नका लागि बोल्नु भएको हो कि होइन? त्यसमा चाहिँ नि प्रुफ छ भनेदेखि उहाँले सिद्ध गर्नु पर्यो नि।
संसदवादी दलहरू सबैलाई चाहिँ साइडमा राखेर सिद्धाएर राजा आफू प्रधानमन्त्री हुने र राजाले शासन सत्ता चलाउने भन्ने हो,
सिद्ध्याएर हुन सक्छ, थाहा छैन हामीलाई।
यही कुरा छ नि त बाहिर।
सुन्नुहोस् त, उहाँको मैले भने नि उहाँको सहकार्य के को लागि थियो? यदि सहकार्य थियो भनेदेखि उहाँले सबै पार्टीहरूलाई चाहिँ नि समाप्त गरेर उहाँ र चाहिँ नि राजा ज्ञानेन्द्र भएर चाहिँ नि सरकार यो देश चलाउने, निरङ्कुशतामा फर्काउने, पञ्चायत व्यवस्थामा फर्काउने या त्योभन्दा पनि कठोर चाहिँ नि निरङ्कुश तन्त्र लिएर आएर चाहिँ शासन गर्ने उहाँको चाहिँ इरादा थियो।
राजा ज्ञानेन्द्र
र सहकार्य भन्नुभयो, सहकार्य त हामीले भनेको होइनौँ नि, सहकार्य त उहाँले भनिराख्नु भएको छ।
यही कुरा केपी ओलीले खण्डन गरिदिएका छन् नि त, केपी ओलीले खण्डन गरिदिएका छन्।
यही कुरा अहिले
प्रचण्ड राजाले कति बेला प्रधानमन्त्री बनाउँछन् भनेर रेडियो सुनेर बसिरहेको थिए। जब माघ 19 राजाले कदम चाले माघ 19 को प्रचण्डको हातबाट रेडियो खत्रङ्ग झऱ्यो। त्यसपछि प्रचण्ड हामी सात दल संसदवादी पार्टीहरूको काखमा लुटपुटिन आए। केपी ओलीले भने है, मैले भने होइन। त्यो के हो
हेर्नुहोस्, उहाँले धेरै धेरै केही चाहनुभएको थियो होला, होइन भनेदेखि राजासँग सहकार्य थियो भनेर उहाँ बार बार किन भन्नुहुन्छ?
प्रचण्डले?
र अस्ति मात्रै पनि यही अहिले चाहिँ नि यो चाहिँ नि अहिले यो हल्ला होइन, सुन्नुहोस् न, होइन राजा लिएर आउँदैछन् भन्ने कुराको त्यो हल्ला त्यो अहिले एकछिन राख्नुहोस्।
यो हल्ला खल्लामा त राजा ल्याउँदैछन् भन्ने हल्ला चल्यो नि त प्रचण्डले।
तर जब चाहिँ नि काङ्ग्रेस र एमाले मिलेर सहकार्य गरेर अब सरकार बदल्ने भयो भनेपछि नि बाबुरामले भनेनन्, पटक पटक अरूलाई धोका दिएको, अरूलाई धोका दिएको, अब आफू धोका खाँदैछ ठिक्क पऱ्यो भनेर भने होइन त, खुचिङ त गरे भनेपछि उहाँ चेत्दै नचेत्ने नेता हो, उहाँ एउटा अस्थिर मानसिकता भएको नेता।
खुचिङ त गरे,
अर्को एमाले पार्टी पनि नेता पनि कम होइन, उहाँ धोकाको एउटा श्रृङ्खला बोकेर बस्नुभएको, उहाँको दिमागमा कुन बेला कोसँग बदला लिने त्यो मौका मात्रै हेरेर बस्नुहुन्छ उहाँले। उहाँलाई एकचोटि मन नपरिसकेपछि त्यो मान्छेलाई नसिद्ध्याइकन छोड्ने नेता उहाँ होइन,
केपी ओली सिद्धाएरै छोड्ने नेता हो।
सिद्ध्याएरै छोड्ने नेता हो।
अब यो पटक चाहिँ उहाँ काङ्ग्रेसका लागि चाहिँ उहाँले के गर्न खोज्दै हुनुहुन्छ?
त्यसकारण
जस्तो उहाँले रवि लामिछाने 84मा खतरा हुन्छन् भन्ने ठान्नुभयो, बोकी बोकी फकाई फकाई गाला मुसारी मुसारी पड्काई पड्काई रवि लामिछानेको यो हालत बनाइदिनु भयो। आरोप लागिरहेछ है उहाँलाई। प्रचण्डलाई उहाँले धोका दिनु नै थियो, त्यसकारण फकाई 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 देउबाबाट खोसेर ल्याएर अहिले यो हालत बनाइदिनु भयो। अब के काङ्ग्रेसले पनि केपी ओलीबाट धोका खान बाँकी थियो, त्यो पनि अब पुरा गर्दै हो केपी ओली?
काङ्ग्रेस धोका खाएर नचेत्ने पार्टी हो। हेर्नुहोस्, सुन्नुहोस्, कसरी दिएनन्?
केपी ओलीले आजसम्म धोका त दिएको छैन नि काङ्ग्रेसले, कहिले दिए?
जस्तो लार्जेस्ट पार्टी त नेपाली काङ्ग्रेस थियो 79को निर्वाचनपछि जब छलफल भयो 32ले चाहिँ नि प्रधानमन्त्री मै हुनुपर्छ भनेर खोजिसकेपछि काङ्ग्रेसले यसरी त यो त हुँदैन, किनभनेदेखि पार्टीमा मान्दैनन् भन्ने कुरा गर्ने बित्तिकै उहाँ तुरुन्त चाहिँ नि बालकोटको बारदलीमा पुग्नुभयो।
ए काङ्ग्रेससँग नि वार्ता गरिरहेको थियो केपी ओलीले त्यति बेला।
केपी ओलीजीले वार्ता गर्दाखेरि वार्ता भइराखेको थियो। शेरबहादुर दाईसँग केपी ओलीजीको नि वार्ता भएको थियो। उहाँको पनि उहाँले चाहिँ नि एकदमै दाबी गरिराख्नु भएको रहेछ कि म प्रधानमन्त्री मैले नै हुनुपर्छ, हाम्रो गठबन्धन त्यही अनुसारले भएको थियो।
प्रचण्डले।
गठबन्धन हुँदाखेरि, निर्वाचनको गठबन्धन हुँदाखेरि प्रधानमन्त्री चाहिँ नि पहिलो चरणमा तपाईँलाई नै बनाउने भन्ने कुरा भएको थियो कि थिएन हामीलाई थाहा छैन। अब नेताहरूलाई थाहा भए उहाँहरूले भन्नुहोला, हामीलाई थाहा छैन, कार्यकर्ताको लेभलमा त्यो थाहा छैन। तर गठबन्धन गर्नु हुँदैन, कुनै हालतमा हुँदैन थियो, भयो। अब अहिले त्यो बेलामा अनिखेरि काङ्ग्रेसलाई धोका दिएको होइन। यदि आज काङ्ग्रेस र एमाले मिलेर नै सरकार बनाउनु थियो भने केपीजीले एकदमै चाहिँ नि उहाँ त ढोक्सा थापेर बसेको भनेर त आफैले भन्नुभएको छ नि, होइन? कोही के माछा हो? पार्टी राजनीति देश चलाउने पार्टीहरू माछाको रूपमा चाहिँ नि साबित भए। उहाँ ढोक्सा थापेर बसिराख्नु भएको थियो, मैले ढोक्सा थापेको थिएँ, मेरो ढोक्सा भरियो। अब तपाईँ ढोक्सा नथाप्नुहोस्, तपाईँको ढोक्सामा पर्नेवाला छैन भने त संसदमा चाहिँ रोस्टमबाट बोल्नुभएको होइन। जब चाहिँ नि उहाँले सरकार बनाइसकेपछि होइन त उहाँले चाहिँ तपाईँको ढोक्सा फरिनेवाला छैन।
तर केही दिनमै उहाँको ढोक्सा खाली भयो।
नेपाली काङ्ग्रेसले त तैपनि सुझबुझपूर्ण राजनीति त गरेको थियो नि। किनभने केपीजीले कुनै पनि बेला धोका दिन सक्नुहुन्छ। निर्वाचनको भर्खर चाहिँ नि सम्पन्न भएको छ, यो बेलामै चाहिँ नि फेरि सरकार चाहिँ नि तुरन्त गिर्ने र उ गर्ने नहोस् भन्नको लागि प्रचण्डजीले धोका दिएर बारदलीमा गएर चाहिँ नि हात हल्लाएर चाहिँ नि त्यहाँ एक्सन हेर्नुहोस् त, उहाँ आफू हात हल्लाउँदा हुनुहुन्छ, पछाडि केपीजी आइपुग्नु भयो कि भएन भनेर फर्केर पनि हेर्दै हुनुहुन्छ। यस्तो छ नि नाटक, यति अस्थिर, यति लालसा के को लागि? उहाँहरू आफू मात्रै गरी खानको लागि यो गणतन्त्र लिएर आएको उहाँहरूको लागि मात्रै हो, देश र जनताको लागि होइन। जनताको लागि थिएन भनेदेखि, यदि जनताको लागि थियो भनेदेखि के के कुरामा अब बाधक भयो संविधानको धारा, त्यसमा खुलाउनु पर्यो। के पनि नखुलाइकन अदालतमा गएर सम्झौता गरेर भोलिपल्ट बिहान 9 बजे चाहिँ नि बालकोट र चाहिँ नि उहाँ सबै आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि उपस्थित हौ भनेर को को मन्त्री बनाउने के गर्ने भनेर त त्यो त दिनभरि नै त्यतिकै चल्यो नि। आखिर उनीहरूको चाहिँ नि यहाँ हस्ताक्षरहरू त लगेर हत्तरपत्तर त बुझाइएन त, संसद 2 दिनसम्म बुझाइएन।
यो यसमा त म आउँछु,
किन बुझाइएन? यदि उहाँहरूको चाहिँ नि त्यस्तो उ थियो भनेदेखि त्यो त चाहिँ नि उहाँलाई त हतार मान्ने चाहिँ नि होस्।
यो विषयमा आउनुभन्दा अगाडि नि जस्तो अब काङ्ग्रेसले के धोका खाने बेला आएको हो केपी ओलीबाट कि केपी ओलीले काङ्ग्रेसबाट धोका खाने समय आयो?
उमेशजी पख्नुहोस्,
यहाँ छ नि गम्भीर त, यहाँ धेरै आशंका भइरहेछन्। तपाईँले भनेको जस्तो उहाँहरू हस्ताक्षर लगेर किन जानु भएन त्यो हामी कुरा गरौँला। अब यहाँ त पल पलमा अघि हामीले सुरुमै भन्यौँ, पल पलमा परिवर्तन भइराखेको छ। नेपाली काङ्ग्रेसमा श्रीमान श्रीमतीले गरेको निर्णयबाट काङ्ग्रेसका पदाधिकारी खुसी भए जस्तो देखिँदैन। तपाईँ खुसी हुनुहुन्न, शेखर कोइराला खुसी देखिनु भएको छैन, उहाँले खतरा देखिरहनु भएको छ, खुसी भइहाल्ने अवस्था छैन भन्नुभएको छ। शशाङ्क कोइराला खुसी हुनुहुन्न, यो भोलि निरङ्कुश जन्मिन सक्छ भनिराख्नु भएको छ। गगन थापा खुसी देखिरहेको छैन, विश्वप्रकाश खुसी देखिरहेको छैन। उहाँहरूले भन्नुभएको छ हामी त 84सम्म सत्तामा जान्नौँ भन्नेहरूले अहिले बोली फेर्ने अप्ठ्यारोमा हुनुहुन्छ। अब धोका खाने केपी ओलीले कि काङ्ग्रेसले?
यो त समयले देखाउला, समयले देखाउला। केपी ओलीजीबाट काङ्ग्रेसबाट धोका खानलाई त केपी ओलीजीलाई नपर्ला, किनभने काङ्ग्रेस त्यति खुराफाती गर्न असै सक्दैन, त्यति डुप्लिकेट गर्न सक्दैन। मलाई मेरो जुन एउटा अनुभव छ, यो लामो अनुभवको आधारमा भन्दैछु, काङ्ग्रेसले त्यति धोका दिन सक्ने भइदिएको भएदेखि त केपीजीले जब महासमितिको बैठक हाम्रो चलिरहेको थियो 3-4 महिना अगाडि चलिरहँदाखेरि केपीजीले चाहिँ बार बार फोन गरेर शेरबहादुरजीसँग कुरा गर्न चाहनु भएको थियो नि, तर उहाँ फोन उठाउन डराउनुहुन्थ्यो। किनभनेदेखि त्यो इमान्दारिता जुन एउटा चाहिँ नि गरिसकेको सम्झौतामा नि त्यहाँ चाहिँ नि धोका दिनु हुँदैन भन्ने त्यति त कमसेकम त्यति त नर्म्स राखेको रहेछ नि त काङ्ग्रेसले है।
प्रचण्डलाई धोका हुन्छ। तर यहाँ गडबड भइसक्यो नि त, तर यहाँ त गडबड भइसक्यो।
तर
अब शेखर कोइरालाले प्रचण्डसँग भेट गर्नुभयो, प्रचण्डले सकेसम्म ओली रोक्न खोजेको देखिन्छ, यहाँ प्रश्न छ नि त, अरू केही छैन। बरु काङ्ग्रेस 76-3 अनुसार काङ्ग्रेस सरकारमा जाओस्, 76-2 अनुसार केपीले रोक्नै पर्छ भनेर उहाँले शेखर कोइरालालाई भेट्नुभयो। यस्तो बेला नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक र कार्य समितिको बैठकले ओलीलाई प्रधानमन्त्री बनाउने एकदमै निर्विकल्प ओली भनेर सर्वसम्मत निर्णय गर्यो। त्यसको केही समयपछि शेखर र प्रचण्डको भेट भएको छ, शशाङ्कले पनि विरोध गरिराख्नु भएको छ। अनि मान्छेहरूले आशंका गर्न थाले, भारतका दूतहरू पनि यहाँ ओर्लिरहेछन्, रका अध्यक्ष नेपाल हेर्ने अध्यक्ष पनि यहीँ आएका छन्, यहाँबाट पम्फा भूषाल र चार्ल्स मेन्डिज भारत पुगेका छन्। केपी ओलीले रोक्न खोजे हो काङ्ग्रेसको एउटा समूह र प्रचण्डले?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला कुरा अब यो बजारमा हल्ला भएको छ हिजोदेखि प्रचण्ड र शेखर कोइराला भेट भयो भनेर।
अब धोका त काङ्ग्रेसले दिने जस्तो देखियो नि त यहाँ।
भेट भएको नभएको हामीलाई थाहा छैन, मलाई त थाहा छैन है, म जानकारीमा छैन। किनभनेदेखि हिजो अचानक न त अलि अगाडिदेखि नै, एक दिन अगाडिदेखि नै सूचना आउँथ्यो संसदीय दलको बैठक हुँदैछ भनेर। हिजो शनिबार अचानक चाहिँ नि संसदीय दलको बैठक बसेको छ। त्यो बैठकको निर्णय बेलुका 5:30 बजे आयो होइन। त्यो बेलासम्म धेरै कुछ भएछ। त्यो बैठकमा त शेखर कोइराला दिनभरि त्यहीँ हुनुहुन्थ्यो होला। त कुन बेला कहिले गएर भेट्नुभयो शेखर कोइराला पनि? हेर्नुहोस्, एउटा कोइरालाको राजनीति भनेको लिगेसीसँग सम्बन्धित छ। शशाङ्क कोइराला आज किन बोलिरहेछन्? उनी कहिले धेरै नबोल्ने मान्छे अहिले त बोलेको छन् नि।
हो,
त उहाँले भन्नुभएको छ कि यो राष्ट्रिय सरकार बनाउनको लागि होइन, अहिले दुईजनाको चाहिँ नि सरकार बनाएर संविधान संशोधन गर्नको लागि चाहिँ नि यो प्रजातन्त्रमा सुहाउने कुरा होइन। म हेर्नुहोस् के भन्न चाहन्छु, राष्ट्रिय सरकार बनाउने भनेर नि संविधानमा कहाँ चाहिँ नि उल्लेख भएको छ भन्नुहोस् त? कुन धारामा छ? कुन धारा संशोधन गर्न चाहँदै हुनुहुन्छ र कुन धाराले चाहिँ राष्ट्रिय सरकार बनाउने दिन्छ, दिएको छ? त्यसकारण यो हुन नसक्ने संविधान विरोधी कुराहरू गरेर नि जनतालाई भ्रममा पारेर उहाँहरूको, यदि उहाँहरू बच्नको लागि होइन, उहाँहरूका फाइल खोलिन्छ, जेल जानुपर्छ भनेर चाहिँ नि यदि थिएन भने रातको बिचमा सम्झौता किन गर्नु पर्यो? त्यो पनि विवादास्पद व्यक्तिको घरमा गएर किन? साराको घर त अहिले चाहिँ नि प्रधानमन्त्री यी चाहिँ नि नेताहरूलाई जान लायक नभएका घर त झुपडी त छैनन्, झुपडीमा पो उहाँ जानुहुन्थेन होला। आफ्ना कार्यकर्ताको घरमा जानलाई त उहाँलाई केही छैन। किन त्यही बाँसबारीमा चपेली हाइटभन्दा वरै त छ, मैले घर देखेको छैन कुनै नेताको। हेर्नुहोस्, उहाँको चाहिँ नि नेपाली काङ्ग्रेसको उपसभापति त्यही नजिक बस्नुहुन्छ, सारा चाहिँ नि प्रवक्ता त्यही एरिया बस्नुहुन्छ होइन।
प्रवक्ता त्यहीँ बस्नुहुन्छ,
धेरै नेता छन् त जसका घरमा नि जान सक्नुहुन्थ्यो नि त, तर ती चाहिँ नि किन जानु पर्यो भन्दाखेरि यी सब बिचौलिया ठेकेदारहरू जसका माध्यमबाट चाहिँ यहाँ सारा कुछ भइरहेको छ, बिचौलियाको काम गरेको छन्, उनीहरूसँग हेलिकप्टर छ, मान्छेहरूलाई ओसार पसार गर्न सक्ने शक्ति छ। कि पैसा नै सब कुछ हो? पैसा कमाएपछि नि सिद्धान्त विचार सम्पूर्ण पैसामा बिक्छ, तिलाञ्जली, अरू केही पनि होइन।
तिलाञ्जली तिलाञ्जली
धनाढ्यको घरमा जानुपर्ने, जहिले पनि खाना खानलाई विवादास्पद व्यक्तिहरूको घरमा जानुपर्ने। पहिला पनि त चाहिँ नि यहीँ बानेश्वरमा चाहिँ नि कस कसका घरमा गएर माधव नेपालजीदेखि लिएर नेताहरू त त्यस्तैको घरमा नै जान्छन्। हामी जस्ता कार्यकर्ताहरूको झुपडीमा त आउँदैनन्।
भोट माग्न मात्रै आउने हो होइन, जनताकोमा आउनु त भोट माग्नु,
भोट माग्नलाई जनताको झुपडीमा जान्छन्, निर्णयहरू गर्नु पर्दाखेरि माफियाहरूको घरमा जान्छन्।
माफिया घरमा जान्छन्।
त्यो त चाहिँ उहाँहरूले देखाएको कुरा हो, हामीले बोलेको होइन, हामीले भनेको होइन, हाम्रो आरोप होइन।
अब यहाँले के देख्नुहुन्छ त? जस्तो प्रचण्ड अल्पमतमा परेर राजीनामा दिएका छैनन्, यसको पछाडि गम्भीर कुरा छ।
यहाँ सुन्नुहोस्,
उनका दूतहरू अब यहाँ शक्ति राष्ट्रहरूको बडो क्रीडास्थल बनिसक्यो देश, कहाँ कहाँबाट को को आए भन्ने कुरा अघि मैले भनिसकेँ। प्रचण्ड त्यसै बसेका छन् जस्तो लाग्दैन। उनी एक महिनाको समय मागेर बसे, राजीनामा दिएनन्। आज पनि संसदमा एमाले राजीनामा मागिरहेछ, काङ्ग्रेसले पनि अस्ति मागिसक्यो, उनी राजीनामा दिँदैनन्, टसको मस छैन। शेखर कोइरालाको भनाइ निरन्तर आइसकेपछि उनले भेटेको भन्ने कुरा छ। शेखर कोइरालाले 76-3 76-3 76-2 अनुसार हुँदैन भने उनीहरूले प्रचण्डले भेटे भन्ने कुरा बाहिर आइराखेको छ। कहाँ भेटे, कसरी भेटे त्यो सार्वजनिक छैन, तर प्रचण्डको इच्छामा भेट भएको भन्ने कुरा छ। प्रचण्ड खेल्न खोजिरहेछन्, काङ्ग्रेसले खेल्ने ठाउँ दिन्छ अथवा दिँदैन। कोइराला परिवारको असन्तुष्टिलाई प्रचण्डले क्यास गर्न खोजिरहेछन् भन्ने छ। शक्ति राष्ट्रबाट पनि आइरहेछन् मान्छे, कि केपी ओलीलाई रोक्न खोजिएकै छ यहाँ? तपाईँ भनिदिनुहोस्।
अब हेर्नुहोस्, तपाईँकै क्वेसनमा प्रश्न पनि छ, तपाईँको क्वेसनमा उत्तर पनि छ है।
उत्तर छ,
तपाईँले धेरै लामो लामो भूमिका बाँधेर प्रश्न गरिसक्नुभयो, क्वेसन छोटो छ।
छोटो क्वेसन छ, क्वेसन छोटो छ, भूमिका लामो छ।
त्यसकारण प्रचण्डजी अब के खेल्न थाल्नु भएको छ, कसो खेल्न थाल्नु भएको छ भन्नेको अब अर्थ मलाई लाग्छ त्यसले अब धेरै ठुलो असर गर्न सक्छ। यहाँ फेरि अर्को उलटपुलट हुन्छ त्यो लाग्दैन, किनभने हिजो कांग्रेसले संसदीय दलको मिटिङबाट टुङ्ग्याइदिइसक्यो। अब हामी 76-2मै चाहिँ नि हामी केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर कुरा खेल खत्तम भइसक्यो होइन।
केपी ओलीलाई प्रधानमन्त्री भयो,
अब जहाँसम्म लाग्छ अब यो ऊ संविधानलाई कति दुरुपयोग गरेको छ हेर्नुहोस्। के हामी यही संविधानको चाहिँ नि 76को 2मै मात्र अल्मलिरहने, सधैँ यसैमा खेलिरहने? यो त चाहिँ नि संविधान निर्माताहरूले यो अर्काको निर्देशनमा अर्काले बनाइदिएको संविधान, दोस्रो संविधान सभालाई म संविधान सभै मान्दिनँ। हेर्नुहोस्, त्यो संविधान सभाले बनाएको संविधान सारा चाहिँ नि आयातित संविधान हो, यो कसैले चाहिँ नि मानेको संविधान होइन, यो विवादास्पद संविधान हो जहाँ चाहिँ नि कसकसका रिफ्लेक्स परेको छ, छाया परेको छ होइन। त्यो त चाहिँ नि प्रष्ट छ नि। आज चाहिँ नि त्यो संविधानमा कहाँनिर व्यवस्था थियो र उहाँहरूले चाहिँ नि अहिले चाहिँ नि यो संशोधनको कुरा त पछि पो लिएर आउनुभयो त। आधारात्मक कुरा गर्न जाँदाखेरि त यो कुरा थिएन। जब हल्ली खल्ली भयो त्यो पुरा दिनभरि चाहिँ यहाँ बजार तात्न थाल्यो, अनिखेरि भन्नुको अब हामीले राष्ट्रिय सरकार बनाएर चाहिँ संविधान संशोधन गर्ने। किन संविधान संशोधन गर्नको लागि दुई ठुला पार्टी मिलेरै चाहिँ यो संसदीय व्यवस्थाको चाहिँ नि मेन मर्म आत्मा भनेको के हो?
प्रतिपक्ष र सत्तापक्ष,
प्रतिपक्ष, सत्तापक्ष। सत्तापक्षलाई चेक एन्ड ब्यालेन्समा राख्ने संसद, प्रतिपक्ष सबै मिलेर बनाउन सक्दैनन् थियो।
सरकार सत्तापक्षलाई सरकार, प्रतिपक्षलाई संसद।
त्यो त संविधान संशोधन गर्ने कुरा त चाहिँ संसदमै आउने हो नि। संसदमा छलफल भइसकेपछि यो बुँदामा चाहिँ नि हामीले अब संशोधन गर्नुपर्ने आवश्यकता भएको हुनाले सबै मिलेर चाहिँ नि गर्छ। के यो सत्तामा नगइकन एकता हुँदैन, सत्तामा नगइकन एकता हुँदैन भन्नुको मतलब के त भन्दाखेरि बाँडीचुडी भागबन्डा लगाएर खानु पाइँदैन, नखाइकन काम गर्न सकिँदैन हो। जनताले चाहिँ नि कसरी काम गरिरहेछन् त? जनता आज कुन हालतमा बाँचिरहेछन् त? भोको पेटका जनताले, भोको पेटका जनताको पेटमा जसरी लात मारे पनि हुन्छ, जसरी लात मारे पनि हुन्छ यिनीहरूले। यो चाहिँ सबैले हेरिदिनु पर्ने, यसैमा सबैले ताली बजाइदिनु पर्ने। अनि सांसदहरू मुखदर्शक भएर बस्ने, सांसद भन्दा केन्द्रीय सदस्यहरू मुखदर्शक भएर बस्ने, के नेताहरूले गल्ती गरिरहँदाखेरि पनि बोल्नै हुँदैन?
तर
त्यो बोल्न नसकेको फाइदा बोल्छन्, बोल्नका लागि बोलेको जस्तो हुन्छ, तर अडान लिन सक्दैनन्, खबरदार यो गर्न पाइँदैन भनेर भन्दैनन्। सबैलाई चाहिएको थियो। हेर्नुहोस्, केपी ओलीजीसँग दोस्रो राउन्डका चाहिँ नेताहरू नेतृत्वले पठाए पनि नपठाए पनि गएर कुरा गरि नै रहेका थिए। सरकार चाहिँ दुई पार्टी मिलेर बनाउनु पर्यो भनेर प्रजातन्त्रको मर्मलाई सिद्ध्याएर, लोकतन्त्रको मर्मलाई सिद्ध्याएर आज चाहिँ नि दुई ठुला पार्टी नै सरकार बनाएपछि प्रतिपक्ष को त? प्रतिपक्ष नै विहीन बनाउने हो भनेदेखि अनि निरङ्कुश तन्त्रको अन्त्य गऱ्यौँ हामीले भनेर भन्नुको औचित्य के छ भन्नुहोस् त? कुन निरङ्कुश तन्त्रको अन्त्य गरे यिनीहरूले? हामीले निरङ्कुश तन्त्र पञ्चायती व्यवस्थामा विरोधी बेन्च भएन भनेर चाहिँ नि विरोधी बेन्चको माग गरेको। विरोधी बेन्च आज छ, आज त्यसलाई समाप्त गर्दैछन्। अनि भोलि प्रचण्डजी चाहिँ नि प्रतिपक्षको नेता हुनुभयो। दुई ठुला पार्टीको त चाहिँ नि सरकार बन्यो, उहाँ फेरि 32 सिटले सरकार चलायो, अब 32 सिटले चाहिँ नि फेरि प्रतिपक्ष चलाउँछ। अनि उहाँहरू अस्तिसम्म के खेल्दै हुनुहुन्थ्यो? के यो बजेट भाषण गर्दाखेरि केपी ओलीजी होइन, त्यत्रो चाहिँ नि रोस्टम घेरिराखेको, बिल घेरिराखेको ठाउँमा आएर सांसदसँग जोरी खोजेर उहाँले चाहिँ नि बचाएर गृहमन्त्रीलाई चाहिँ नि रोस्टममा पुर्याउनलाई चाहिँ नि उहाँ चाहिँ नि सेक्युरिटी त्यहाँ चाहिँ नि मर्यादा पालकहरूलाई पनि उछिनेर चाहिँ नि उहाँ चाहिँ नि सेक्युरिटी दिँदै चाहिँ नि रोस्टममा गृहमन्त्रीलाई पुर्याउने, प्रधानमन्त्रीलाई पुर्याउने, त्यो खेल त अस्तिसम्म थियो नि।
फेरि अर्कै हुने भयो। अब त अस्तिसम्म एउटा तालमा नाचिरहनु भएको थियो, अब अर्को तालमा ताल फेर्नु पर्ने भयो नि त।
अब फेरि अर्कै हुने भयो अस्तिसम्म। अनि किन राजनीतिमा जे बोले नि हुन्छ, जे गरे नि हुन्छ, राजनीतिमा र उसमा प्रेममा चाहिँ नि कुनै उ छ बाधा छैन भन्नुको मतलब चाहिँ नि के?
तर उहाँहरूले एउटा तर्क गर्नुभएको छ नि, कमजोर धरातलमा अडिएको प्रधानमन्त्री, टुक्रा टाक्रा जोडेर बनेको प्रधानमन्त्री अथवा भ्यागुताको धार्नी पुर्याएर बनेको प्रधानमन्त्री चाहिँ कुर्सीको बारेमा मात्रै सोच्ने भयो, कुर्सी कति बेला ढल्ने हो, कसरी जोगाउने हो भन्ने मात्रै, देशको बारेमा सोच्न त एमाले र काङ्ग्रेस ड्याम्मै एक ठाउँमा आएपछि यी लुपहोलहरू त बन्द हुने भयो नि त, स्थिर सरकार त बन्ने भयो नि।
यति नाङ्गोसँग यो बेकारको कुरा, यो प्रजातन्त्रको मर्म होइन, यसले प्रजातन्त्रलाई सिद्ध्याउँछ, यो लोकतन्त्रलाई सिद्ध्याउँछ।
अनि 32 सिटको प्रधानमन्त्री बन्नु चाहिँ प्रजातन्त्रको मर्म हुन्छ।
होइन भने हिजो बनाएपछि त बेला न कुबेला त चेन्ज गरिराख्ने त भने देशलाई अस्थिरतामा लिएर जाने, देशमा चाहिँ स्थिर राजनीति चाहिँ हुनै नदिने, बनाउनु पनि उहाँहरू नै, बिगार्ने पनि उहाँहरू नै किन?
तर एउटा समय थियो नि, संविधान बन्दा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका थिए, सुशील कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो, ठुला पार्टी नै मिलेर सरकार बनाएको थिए, तेस्रो पार्टी माओवादी प्रतिपक्षमा थियो। त्यति बेलाको अभ्यास त छ नि हामी कहाँ, दुईवटा पार्टी मिल्दा, ठुला पार्टी मिल्दा त राम्रो नतिजा त आउँदो रहेछ। संविधान त बनेको थियो, भलै संविधानले राम्रो गर्यो गरेन त्यो छुट्टै कुरा छ, तर संविधान त त्यत्रा पाँच पाँचजना कम्युनिस्टका प्रधानमन्त्री बने, प्रचण्डबाट सुरु भएको बाबुराम भट्टराई हुँदै, झलनाथ हुँदै, माधव नेपाल हुँदै सबै प्रधानमन्त्री बने, संविधान दिन सकेनन्। तर एउटा काङ्ग्रेसको सभापतिले संविधान त दिनुभएको थियो, एमाले र काङ्ग्रेस एक ठाउँमा आउँदा यो कुरा पनि त हेरौँ न,
हेर्नुहोस्, संविधान दिन नसकेको होइन, प्रथम संविधान सभाले संविधान दिन नसकेको होइन, संविधान त प्रथम संविधान सभाले नै बनाइसकेको थियो। हेर्नुहोस्, यिनीहरूले त बनाउन, यिनीहरूले त त्यसको निकासा मात्रै दिन नदिएका हुन्। किनभनेदेखि म तपाईँलाई फेरि तपाईँले पुरानो बेलाको बितेको कुरामा पुर्याउनु भयो। प्रथम संविधान सभाले सम्पूर्ण कुरा संविधान निर्माण गरिसकेको थियो, घोषणा गर्न किन दिएन भनेदेखि यिनीहरूले अडचन राखिरहे।
किन घोषणा भएन त?
प्रचण्डजीलाई जातित्व राज्य चाहिने, कहिले 14वटा राज्य बनाएको छ, कहिले चाहिँ 22वटा राज्य बनाएको छ। अब जातित्व राज्य खोज्ने उहाँ चाहिँ बिगार्न खोजिराख्नु भएको थियो। जातित्व राज्यमा नगइकन उहाँ बनाउन नदिने, 14वटा चाहिँ सङ्घीयता पेस गर्ने, 18वटा पेस गर्ने, उहाँका कार्यकर्ताहरू उहाँ त्यसैको लैलैमा लाग्ने, यो सब खेल खेलिएको थियो। त्यो खेल किन खेलिएको थियो भने त्यहाँ 3जना प्रमुख व्यक्तिहरूको उपस्थिति थिएन। प्रथम संविधान सभामा गिरिजाबाबुको उपस्थिति थियो, उहाँ धेरै चाँडै बितिहाल्नुभयो, संविधान सभा निर्माण भएको केही 6-8 महिनामा बितिहाल्नुभयो। त्यसपछि 3जना प्रमुख आफूलाई चाहिँ त्यसको मसिहा ठान्ने, गणतन्त्रका मसिहा ठान्ने 3जना व्यक्तिहरूको उपस्थिति थिएन।
को को हुन् भनिदिनुहोस् त?
2जना झापाली,
केपी ओली र कृष्ण सिटौला, अर्को
सिटौला, सुशील कोइराला हो। तर सुशील कोइराला बाहिर त देखिँदैन थियो, हामीसँग कुरा गर्दाखेरि पनि देखिन्थ्यो। संविधान सभा चाहिँ बनाऊ, संविधान सभा चाहिँ नि यो संविधान सभाले बनाउनै पर्छ भनेर उहाँ एकदमै चाहिँ नि यस्तो चाहिँ नि आफू चाहिँ नि यति सिम्पल, यति चाहिँ नि लो प्रोफाइलमा बसेर पनि नेताहरूले बोलाएको मिटिङमा उहाँ जानुहुन्थ्यो, सहयोग गरिराख्नु भएको थियो। उहाँलाई चाहिँ नि म नभइकन बनाउन दिन्न भन्ने उहाँको चाहिँ नि भावना थिएन। तर दुई व्यक्तिहरूमा प्रबल भावना थियो, त्यो बस हो।
केपी र कृष्ण दुइटै के के,
उहाँहरू हामी नभएको, हामी उपस्थित नभएको चाहिँ नि संविधान सभाले बनाएको संविधान, त्यो युगोले गर्दाखेरि त्यो संविधान सभालाई काम गर्न दिएन।
केपी सिटौला केपी भट्ट ओली। त्यो इगोले गर्दाखेरि
80% काम त त्यति बेला सम्पन्न भइसकेको थियो। आज संशोधनका कुरा लिएर आउनु भएको छ। मैले छोटकरीमा भन्दैछु, तपाईँलाई सायद टाइम छैन होला। संशोधनको कुरा लिएर राख्नु भएको छ। त्यो संशोधन त गर्नै पर्दैन थियो नि। हिजो चाहिँ नि 64को संविधान सभामा हामी त सबै चाहिँ नि जिल्ला जिल्लामा चाहिँ नि सुझाव सङ्कलन गर्नको लागि त्यहाँ त्यो खोल्ने हिम्मत किन गर्नु भएन? आजसम्म कुन खाल्डामा लगेर पुर्नु भयो?
त्यो खोलेपछि गर्नै पर्दैन होइन त
त्यो खोल्ने हो भने त्यहाँ केही पनि गर्नै पर्दैन, केही पनि गर्नै पर्दैन। धर्मनिरपेक्षताको कुरा खोज्नको लागि हो, त्यसलाई सच्याउनको लागि हो भने धर्म सापेक्ष हुनुपर्छ, नेपाल अधिराज्य धर्म सापेक्ष मुलुक हुनुपर्छ भनिएकै छ।
राज संस्थाको विषयमा,
राज संस्थाको विषयमा हो भनेदेखि, तर यो राज संस्थाको विषयमा होइन, यो संविधान संशोधन गर्न खोजेका होइन।
होइन?
एकजना मान्छे संसद सांसदहरू केन्द्रमा थिएनन्, सबै त जिल्ला खटिएको थिए। कुनै जिल्ला छैन कि धर्मनिरपेक्षता हुनु हुँदैन, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हुनुपर्छ, सङ्घीयतामा जानु हुँदैन।
मुलुकमा गणतन्त्र होइन, संवैधानिक राजतन्त्र नै हुनुपर्छ भनेर कुनै एउटा जिल्ला खाली छैन उमेशजी। हामी त प्रत्यक्ष खटिएका व्यक्ति हौँ नि, हामीले लिएर आएको त्यो पोका किन खोलिएन आजसम्म? चाहिँ नि कहाँ लगेर जलाए कि कुन खाडल पुरेमा खनेर पुरे कि त्यसको त चाहिँ नि भन्नु पर्यो नि। आज फेरि संविधान संशोधन गर्नु पर्यो के को लागि? मैले पनि सुने संविधान संशोधन धेरै कुरामा होइन, निर्वाचन प्रणालीमा पनि कुनमा त भन्दाखेरि समानुपातिकलाई अब राष्ट्रिय सभामा लाने, त्यो पनि संविधानमै छ त।
समानुपातिक राष्ट्रिय सभा
म तपाईँलाई प्रश्न बनाइदिन्छु, सुन्नुहोस्, संविधानमै छ। जुन संविधानलाई यिनीहरूले उल्लङ्घन गरेको छन् पहिलो निर्वाचनमै, 74को निर्वाचनमै संविधानको धारा 84 को उपधारा 1 को क मा व्यवस्था भएको छ, प्रष्ट भनिएको छ प्रत्येक पार्टीहरूले 1/3 महिला, 33% भन्नुहोस् या 1/3 भन्नुहोस्, 1/3 महिलालाई प्रत्यक्ष निर्वाचनमा पठाउनु पर्नेछ। यदि निर्वाचनमा पठाइएको महिलाहरूले जितेर आउन नसकेको अवस्थामा 74 को 2 को ख अनुसार संसदमा 1/3 महिला अनिवार्य पुर्याउनु पर्नेछ, समानुपातिक तर्फबाट भए नि परिपूर्ति गर्नुपर्नेछ भनेर प्रष्ट चाहिँ नि धारा 84 मा भनिएको कुरालाई यिनीहरूले उल्लङ्घन गरे। त्यो उल्लङ्घन किन गरियो? ठुलो पार्टी कांग्रेस जस्तोले पनि आफ्नो श्रीमती र चाहिँ नि एक दुईजना आफ्नै वरिपरिका 5 जनालाई मात्रै दियो टिकट, एमाले 6 जनालाई दियो। 70मै चाहिँ नि अन्तरिम संविधान हुँदाखेरि पनि सुशील कोइराला सभापति थिए, 25-28 जना महिला उठाएको छ। तर संविधान बनेर आइसकेको, संविधानले व्यवस्था गरेको चाहिँ उल्लङ्घन भयो, जसको लागि रिट परेको छ। रिटको पनि फैसला भइसक्यो अहिले। त्यो संविधानको यति धारा यसरी उल्लङ्घन गरियो, महिलाहरूलाई चाहिँ प्रत्यक्ष निर्वाचनमा पठाउनु पर्ने पठाइएन, यो धारा उल्लङ्घन भएको हुनाले यसमा चाहिँ बदर गरी पाऊँ भनेर चाहिँ त्यो रिट निवेदन हाल्ने मै नै हो उमेशजी। तपाईँलाई आज म प्रश्न बनाइदिउँ, त्यसको फैसला आएको छ अरे, अब पूर्ण पाठ आउनलाई बाँकी छ।
आउनु बाँकी
अब त्यो के के भएको छ अब मैले थाहा पाएको छैन। सायद उहाँहरूको त चाहिँ नि अब सबै चाहिँ नि त्यहाँ त सेटिङ छ, उहाँहरूले सुनिसक्नु भएको होला। अब निर्वाचन आयोग के अरे, अब निर्वाचन आयोगलाई त चाहिँ संविधानको धारामै उल्लेख भएको कुरा त्यो कार्यान्वयन गर्नु भनेर चाहिँ आदेश हुनसक्छ, केही होला होइन। यो अब अनावश्यक यो खारेज भयो भनेर त भनिएनको छैन होला, केही न केही त चाहिँ नि निर्देश त होला नि। त्यो पूर्ण पाठ आएपछि थाहा हुन्छ। उनीहरूलाई सायद नेताहरूलाई यो कुरा थाहा भएर पछि अगाडि नै आफू साँखिलो हुन खोजेको हो कि
अथवा थाहा नपाएर गरे हो।
अथवा थाहा नपाएर त हुँदै हुँदैन। किन थाहा नपाउने? थाहा नपाएको रहेछ भने पनि अर्को कुरा त म तपाईँलाई भन्छु। 64को त म चाहिँ सांसद हो नि। 64मा मैले हरेक आफ्नो चाहिँ नि संसद दलको बैठकमा मैले यही कुरा गर्थेँ, समानुपातिक राख्नु हुँदैन, समानुपातिक समावेशी महिला, दलित, यो जनजाति भनेर चाहिँ नि सारा चाहिँ नि राणाले चाहिँ नि धर्म छुट्याइदियो भनेर भन्ने गाली गर्ने। अहिले हामीले चाहिँ नि दलित बनाएछौँ, जनजाति भएको छौँ, किनभनेदेखि कोटामा पर्नको लागि। नेपाली त नेपाली सबै एक हो नि त, आवश्यकता अनुसार चाहिँ नि दिनुपर्छ नि भने अब त्यो यसरी चाहिँ नि भाग लगाइयो, त्यो भाग खानको लागि सबले यो कुरा स्वीकारे। मैले त्यति बेलादेखि उठाउँदै आएको समानुपातिक राख्नु हुँदैन। यो समानुपातिक भयो भनेदेखि प्रत्यक्ष निर्वाचन प्रणालीको चाहिँ नि राजनीतिक चाहिँ नि मर्म नै सिद्धिन्छ, यसले चाहिँ नि राजनीति नै समाप्त गर्छ, पार्टीहरूको चाहिँ नि सिद्धान्तै समाप्त गर्छ। यो राख्नु हुँदैन, समावेशी नै चाहिँ नि निर्वाचनमा पठाउनुपर्छ समानुपातिक भनेर त बार बार मैले त राखेको थिएँ नि। नेताहरू मुन्टो बटाएर थिए उमेशजी, यो मैले कुनै नक्कली कुरा गरेको होइन। त्यो शून्यता चाहिँ नि त्यो मुन्टो बटार्ने नेता अहिले सर्वोच्च स्थानमा हुनुहुन्छ। सबैभन्दा धर्मनिरपेक्षता, समावेशी लिएर आउने, गणतन्त्रमा जानै पर्छ भन्ने बुझ्नुहोस् तपाईँ।
रामचन्द्र पौडेल हो, रामचन्द्र पौडेल हो।
अहिलेको सर्वोच्च निकाय के थियो?
त्यति बेला नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्थ्यो क्यारे,
संसद दलको नेता हुनुहुन्थ्यो होइन, र अब सिटौलाजी हुनुहुन्थेन। जुन मैले भनिहालेँ त्यो अनुपस्थिति उहाँहरूलाई खड्केको थियो। हामी नभएको संविधान, यस्ता भारभुरीले बनाएको संविधान हामी मान्छौँ, त्यसको लागि दोस्रो संविधान सभामा गइयो।
दोस्रो संविधान
त्यो पनि आधारात्मा सुभाषजीले सभामुखले भन्दै हुनुहुन्थ्यो नि, मैले त त्यो लावारिस रूपमा छोडियो भनेको छु आजसम्म पनि। संविधान सभालाई विघटन के कारणले हुँदैछ त्यो पनि भनिएन, कहिले हुँदैछ त्यो पनि भनिएन, त्यो पनि त्यसै भासभुससँग चाहिँ नि विघटन गरियो र फेरि बनाइयो त कस्तो, उही भीमकाय संविधान सभा बनाइयो, दोस्रो संविधान सभा है।
अब संशोधन गरेर पनि हुने के छ?
अब संशोधन गरेर पनि हुनेवाला केही पनि छैन। यो संशोधन सबै जनतालाई झुक्क्याउने नाटक हो। यो जनतालाई झुक्क्याउनको लागि संशोधन गर्ने हो भने भएकै कुरालाई चाहिँ नि किन नगर्ने? संविधान मिच्ने कुरा चाहिँ नि 74 देखि नै चाहिँ नि संसद 74को निर्वाचनले 2/3 लिएर आएको होइन। त्यो 2/3 आउने बित्तिकै केपी ओलीजीलाई के लाग्यो? संसदको शपथ ग्रहण लिनै पर्दैन भन्ने लाग्यो। किन 2/3 नै बहुमत आए पनि प्रधानमन्त्री हुने त उहाँ नै हो, अथवा चाहिँ प्रचण्डजी हो, अथवा उहाँ नै हो, अथवा माधव नेपालजी हो, हो त उहाँकै पार्टीबाट। तर त्यति धैर्यता पनि गर्नु भएन, संविधानको उल्लङ्घन त्यहाँ पनि भयो। हेर्नुहोस् तपाईँ एकचोटि फर्किनुहोस् त्यहाँ, त्यो पनि उल्लङ्घन भयो। 74को निर्वाचनमा 2/3 लिएर आएको पार्टीले संविधानबाट चाहिँ ऊ नै नलिकन, शपथै नलिकन, संसदको शपथै नलिकन उहाँ प्रधानमन्त्री चाहिँ हुन जानुभयो।
प्रधानमन्त्री
राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति हुनुभयो। राष्ट्रपतिले त्यति बेला संविधानको मर्म बुझ्नु भएन।
मर्म बुझ्नु भएन, उहाँ त संरक्षक हो नि
संविधानको रक्षक संरक्षक सभापतिले त्यो पहिलो चाहिँ नि पहिलो गल्तीको खुड्किला थियो। यी श्रृङ्खलाहरू यसरी चाहिँ आउँदै गए। अब आएर चाहिँ यो जनता झुक्क्याउनलाई, आफूले गरेको कर्तुत लुकाउनको लागि यहाँ चाहिँ नि जेल जानु पर्ला भनेर दुवैजना, दुइटै पार्टीको कोही आरोप नभएका छन्।
लुकाउनलाई।
भोलि प्रमाणित हुन्छ हुँदैन त्यो अनुसन्धानपछि थाहा होला, अदालती प्रोसेसमा गएपछि थाहा होला। तर त्यो जानुपर्छ भनेर नि अहिले चाहिँ नि संविधान सभाको के अरे संशोधनको नाटक गरेर यो लोकतन्त्रको मर्म र भावनै सिद्ध्याउँदैछन्। यो गलत हो। प्रजातन्त्रमा राष्ट्रिय सरकार बनाउने कुनै चाहिँ नि प्रावधान छैन है।
अब त्यसो हो भने यो यहाँले प्रश्न पार्नुभयो, यो जनता झुक्काउने खेल भइरहेछ। अब मलाई भनिदिनुहोस् त, काङ्ग्रेसको संसदीय दलको बैठकले गरेको निर्णय काङ्ग्रेसले अक्षर अक्षर पालना गर्छ? यहाँ कतै के होइन, यहाँ त जे पनि हुनसक्छ नि।
अब हेर्नुहोस्,
नेपालको राजनीतिमा कुनै भविष्यवाणी गर्न पनि सकिँदैन। नेपालको भन्दा पनि बाह्य शक्तिहरूको यहाँ प्रभाव रहन्छ। सुशील कोइरालालाई पटक पटक प्रधानमन्त्री बनाउन पहिलो संविधान सभामा रोकिएकै हो, यहाँलाई पनि थाहा छ। उहाँ बन्न खोज्दा कहाँबाट रोकियो, के गरियो, वीरगन्जमा अनि वीरगन्जमा भएको त्यो महावाणिज्य दूतावास बनाउँदाखेरि सुशीलले बनाएको भनेर उहाँलाई प्रधानमन्त्री बनाउन रोकेका कुराहरू सार्वजनिक भएकै हुन्।
रोकिएर त चाहिँ नि कर्मचारी सरकार बन्यो त।
केपी ओलीप्रति भारत चाहिँ कठोर छ भन्ने सुनिराखिया छ, भारतीय दूतहरू यहाँ आइराखेका छन्, यहाँ मिराकलै हुने सम्भावना छ भन्छन्। के राजनीतिमा फेरि उलटपुलट हुने, केपी ओली 76-2 अनुसार प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
हेर्नुहोस्, त्यो सम्भावना अब मैले अघि पनि भने यसको पूर्णविराम लागिसक्यो।
हुन्छन्, पक्का हुन्छन्।
केपी ओली अब हिजोको संसदीय दलको निर्णय अनुसार नि नेपाली काङ्ग्रेसले त्यसलाई फेरि फेरबदल गर्न सक्ला भनेर गर्ला भन्ने मलाई लाग्दैन। किनभनेदेखि हेर्नुहोस्, पार्टीले गरिसकेपछि निर्णयलाई नै बदर गराउने त्यो क्षमतै देख्दिनँ म, आजसम्म नदेखेको क्षमतालाई अब गराउनु पर्थ्यो, हिजै मान्नु हुँदैन थियो, हिजै मान्नु हुँदैन थियो।
कोइराला परिवार पनि चुप लागिसक्यो, अब गराउनु पर्थ्यो होइन बदर,
अनि उहाँहरू चाहिँ नि कोइरालाहरू के हेरेर बस्नुभयो त?
अनि किन नगएको त आजसम्म काङ्ग्रेस र एमालेका सांसदहरू राष्ट्रपति भवनमा आज प्रचण्डको राजीनामा मागिरहेछन्, प्रचण्डको राजीनामा मागिरहेछन्, तर उनीहरूसँग बहुमत छ, उनीहरू राष्ट्रपति भवन पुगेर प्रधानमन्त्री बनाइदियो पनि भन्दैनन्।
हो, हेर्नुहोस्,
एक अब मैले सुनेअनुसार त राष्ट्रपति भवन 28 गते प्रचण्डले हारे पनि विश्वासको मत नपाए पनि कांग्रेस जाने तयारीमा छैन, अर्कै दुर्घटनातर्फ, भाट भैलोतर्फ, राष्ट्रपति शासनतर्फ जाने तयारी छ भन्छ नि।
यो बढी बजारमा अनुमानका कुराहरू अब धेरै आइसकेको छन्। हामीले जे निर्णय भएको छ त्यो निर्णयलाई बदर हुन्छ भनेर यो हाइपोथेटिकल कुरा गरेर उ गर्नु राम्रो होइन।
भन्दा दायाँ बायाँ हुँदैन,
काङ्ग्रेसले गरेको निर्णय त्यो बदर होला जस्तो मलाई लाग्दैन। हुने थियो भनेदेखि हिजोसम्म पनि आजैसम्म पनि त सिग्नेचर चाहिँ नि बहुमतको सिग्नेचर पेस भएको छैन नि, न चाहिँ नि ठुलो दलको भएको छ।
न बहुमतको भएको छ न ठुलो दलको भएको छ।
र प्रधानमन्त्री पुष्पकमल दाहालजी प्रचण्डजी म चाहिँ नि संविधानले दिएको सुविधा लिन्छु, म चाहिँ नि फेस गर्छु भनेर भनिराख्नु भएको, उहाँलाई चाहिँ नि सुविधाजनक 28 दिनको 30 दिनको म्याद थियो।
28 गते थियो,
उहाँले चाहिँ नि एक महिना चाहिँ नि उहाँले पूर्ण सक्नुहुन्थ्यो, किनभनेदेखि त्यो उहाँलाई कसैले चाहिँ नि नैतिकता र देखाए पनि जेसुकै गरे पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने कुनै जरुरत थिएन।
सक्नुहुन्थ्यो, सुविधा थियो,
त्यहाँ तीन पार्टी साना हुन् ठुला हुन्, तीन पार्टीको संलग्नता सरकारमा अहिले पनि छ भने उहाँले 30 दिनै चाहिँ नि
किन लिनु भएन?
नपुर्याइकन पहिला त त्यत्रो हुङ्कार गर्नुभएको थियो त म 30 दिन चाहिँ नि मेरो चाहिँ नि संवैधानिक सुविधा म लिन्छु भनेर होइन। तर फेरि पर्सि 28 गते चाहिँ नि लिनलाई किन तयार हुनुभयो भनेदेखि त्यहाँ पनि उहाँ भ्रममा हुनुहुन्थ्यो।
के हो यो?
हेर्नुहोस्, तपाईँ भूराजनीति भूराजनीति भन्नुहुन्छ, भूराजनीतिक प्रभाव त रातको 12 बजे जे जस्तो भयो भोलिपल्ट बिहानबाट सुरु भइसकेको थियो हो। तर भूराजनीतिक छिमेकी मुलुकको प्रभाव परेको जस्तो देखिँदैन।
अलि परै हो।
देखिँदैन। देखेको भएदेखि पटक पटक आएर भेटेको छन्, पटक पटक शुक्रबार मात्रै त आएर त्यही दिन चाहिँ राष्ट्रपतिदेखि लिएर सबलाई भेटेर फर्केको कुराहरू त छ्याप छ्याप्ती बजारमा आएको छ नि, आएको छ नि। हामीले होइन होइन, अरे बाबा त्यो गएर त्यही अब चार्ल्स मेन्डिज भन्नुहुन्छ तपाईँ, त्यो मैले धेरैलाई सोधेको पनि सुनिरहेको छु।
यहाँबाट पनि जानुभयो नि त पम्फा भूषाल लगायत चार्ल्स मेन्डिजहरू,
उनी त चर्च यो चाहिँ नि क्रिस्चियनिस्ट फैलाउनकै लागि नै यहाँ चाहिँ नि बसेका हुन्। उनी अब एक प्रकारको नेपाली पनि भइसकेका छन् होइन। अब यो बेकारको कुरा हो। अब उहाँले चाहिँ नि म जादुई नम्बर छ, जादुई नम्बर छ भनेर जादुको नम्बर लिएर के गर्नुभयो त प्रचण्डजी? जादुको नम्बर त तपाईँलाई दिएर भुलाइएछ, जादुगर त अन्त रहेछन् नि त।
नम्बर मात्रै प्रचण्ड छ।
जादुगर त अन्तै रहेछन् नि, त्यो जादुगर उहाँले चिन्नु भएन। कहिले चाहिँ नि मलाई प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउनलाई यति मेहनत गर्नुभयो, यति दिल्ली धाउनुभयो, यति साउथ ब्लक धाउनुभयो भनेर भन्नुहुन्छ।
प्रितम सिंह
कहिले मसँग जादु नम्बर छ भन्नुहुन्छ, कहिले चाहिँ नि अब दुईजनालाई पठाएर। हेर्नुहोस्, यो बेमौसमका कुराहरूले कसैलाई पनि फाइदा गर्दैन। जबसम्म हामी हाम्रो राजनीतिक हामी आफ्नो खुट्टामा हामी आफ्नै चाहिँ नि उसमा टेक्न सक्दैनौँ, आफ्नो निर्णय आफै गर्न सक्दैनौँ, हामी कुन निर्णय गर्दैछौँ भन्ने कुरा आफूलाई थाहा छैन भने अरूलाई दोष लगाउनु बेकारको कुरा हो। अब अहिले छिमेकीहरूको पनि मलाई जहाँसम्म लाग्छ, अब हेर्नुहोस्, अब यहाँ आकाशै खस्यो, धरती फाट्यो, अब यहाँ के नै चाहिँ नि त्यस्तो चाहिँ नि ठुलो भुइँचालो आयो भनेदेखि अब भन्न सकिन्न।
प्रचण्डको ढिलो भइसक्यो होइन भन्न सकिन्न, होइन भने 76-2 अनुसार ओली नै
यो नेपालका नेता हुन्, नेपालका नेता हुन्, नेपालका नेता हुन्। न यिनीहरू आफ्नो खुट्टामा टेकेका छन्, न आफ्नो घुँडामा आफैले बन्जरमा हान्न छोडेका छन्। हेर्नुहोस् है, त्यसकारण यो त मियो बिनाको दाइँ भएको छ। हेर्नुहोस्, मियो बिनाको दाइँ भएको छ। अब त मियो नभएको ऊ भएपछि कताबाट घुम्ने र कता चाहिँ नि अब बोकाले दाइँ गरेर नि दाइँ हुन्छ, त्यो हालतमा छ है।
भनेपछि केपी 76 अनुसार केपी हुन्छन् 2 अनुसार।
अब अहिलेसम्म भनिहालेँ नि, यहाँ ठुलो चाहिँ नि केही उलट पुलट, अब उहाँको चाहिँ नि उलट पुलट
आशा त गरिरहेछन् नि काङ्ग्रेसभित्र खेल्ने, उनले, उनी त खेल्ने नै मान्छे हुन्।
है, उहाँले आशा गर्नु त्यो अलग कुरा हो। तर मैले जहाँसम्म काङ्ग्रेसलाई अलिकति केही पनि छैन, नर्म्स त सिद्ध्याइ नै सके। हेर्नुहोस्, अब कम्युनिस्टको सङ्गत गर्दा गर्दा त्यो रङ त काङ्ग्रेसलाई सरिसकेको छ।
अब यसले
काङ्ग्रेस आफ्नो सिद्धान्त, मूल्य, मान्यता या बीपीको चाहिँ नि आचरण सिद्धान्तमा कुनैमा पनि ऊ छैन।
सिद्धान्त
विचलित के विचलन आइसकेको छ, विचारमा शून्यता आइसकेको छ,
काङ्ग्रेस झन् गिरेको हो यो कुराले।
झन् गिरेको।
तर चुनावी सरकारको नेतृत्व त काङ्ग्रेसले पाउँछ नि त फेरि ओलीपछि,
के हुन्छ त भने चुनावको नेतृत्व सरकारले गर्दैमा
होइन? देलान ओलीले देलान, उनी त दिने मान्छे होइनन् फेरि।
अब उनीहरूलाई विश्वास होला, अब उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट होला, अब त्यो अरे दिए रे, दिए भने पनि के हुन्छ त?
ल तपाईँले त
किन नजिर छैन, पटक पटक गृहमन्त्री भएका मान्छेहरू चुनाव लडेर हारेका, के को लागि चाहिँ नि त्यो?
हारेका,
किन राम्रो काम गरेर प्रतिपक्षमा बसेर चाहिँ नि राम्रो काम गरेर गर्यो भनेदेखि त जनताले मूल्याङ्कन त चाहिँ नि राम्रो काम गर्नेलाई नै गर्छन् नि। तर यहाँ त चाहिँ नि मूल्याङ्कन होइन, काम गर्ने होइन, देश भड्खालोमै जाओस्, देश यहाँ सकिने लागिसक्यो, जनता मरिसके, कुनै व्यापार व्यवसाय केही पनि छैन, ठप्प छ, घर खाली भइसकेका छन् मान्छेहरू चाहिँ एउटा दोकान पनि
यो सम्बोधन गर्न सक्दैनन् देउबा ओली मिलेर सरकार बनाएर यी कुराहरूको सम्बोधन सक्दैन।
त्यो सम्बन्ध त्यो सच्याउनका लागि यिनीहरूको मित्रता हो र सक्छन्?
अब त्यसो भए प्रचण्डमाथि एउटा आरोप लागिराख्यो के 17 गते पछाडि प्रचण्डले राजा ल्याइदिन लाए, राजा तपाईँ त राज संस्था चाहिन्छ
गल्ती गर्नुभयो, तपाईँलाई मैले रोकेँ, प्रचण्डजीले गल्ती गर्नुभयो। उहाँले पर्सि 28 गते किन चाहिँ नि उहाँलाई खेल्ने ठाउँ त थियो नि त, खेल्ने ठाउँ त प्रशस्त थियो नि, उहाँले एक महिनाको समय लिन सक्नुहुन्थ्यो। हामी के प्रधानमन्त्री के अरे प्रचण्डको प्रधानमन्त्री त रुचाउने मान्छे होइन, हुँदै होइन, तर देशलाई अस्थिरतामा लगिरहन हुँदैन भन्ने एउटा कोणबाट हेर्दाखेरि नि यस्तो चाहिँ लाजमर्दो, यति चाहिँ नि विदेशीहरूलाई खेल्ने मौका दिने, अवसर दिने, यो मौका दिएर नेपालको भए अलिकति भए खोजेको पनि बर्बाद गर्नु हुँदैन भन्ने कुरामा हो।
होइन, तर राजावादी मान्छेहरू यहाँ त राजा चाहिन्छ भन्नुहुन्छ, वादी त के हो, प्रजातन्त्रवादी हो, यहाँ राजा चाहिन्छ भनेर अलिकति काङ्ग्रेसभित्र फरक धारको कुरा गर्नुहुन्छ राज संस्थाको।
काङ्ग्रेससँग फरक धार आजको कुरा होइन उमेशजी, म त गिरिजा बाबुलाई नै सँग नै चाहिँ नि लडिरहेको, राज संस्था सहितको प्रजातन्त्र नै चाहिन्छ भनेर है
त्यही त राज संस्थाको। अनि प्रचण्डले राजा ल्याइदिन थाले भनेर राजावादीहरूले भने नि, प्रचण्डले ल्याइदिने राजा कस्तो हो?
हो। यो सब बौलट्टी कुराहरू हुन्। यस्तो चाहिँ नि बजारमा चाहिँ नि यति सस्तो कुरा गरेर नि, सस्तो कुरा गरेर राज संस्थाको सुन्नुहोस् सुन्नुहोस्, राज संस्थाको अपमान गर्न पाइँदैन, बन्द गर्नुपर्छ उहाँहरूले यस्तो कुरा।
राजा ज्ञानेन्द्रलाई कस्तो लाग्यो होला हेर्नुहोस् त यो कुरा सुनेर।
प्रचण्डले चाहिँ नि लिएर आएर राजा लिएर आइन्छ, आउँछन् राजा,
आर्मी हाई अलर्ट मारे, प्रचण्डले राजा ल्याएर नारायणी राजावादी हौ भन्छन् फेरि।
यो सबै यस हेर्नुहोस्, जसले राजावादी हौँ भन्छ नि ती राजावादी नै होइनन्, उहाँहरूलाई दुःख लाग्ला। राजावादी हो भने राजाको बदनाम हुने काम किन गर्छन्? राज संस्था तब आउँछ जुन बेला त्यति बेला आउँछ, त्यो एउटै ऊ हेरिराखेका छन्, बुझिराखेका छन्। त्यसै राजा ज्ञानेन्द्र, हेर्नुहोस्, हामी भाग्यमानी छौँ है, हामी भाग्यमानी छौँ।
आज राजा ज्ञानेन्द्रको जन्मदिन पनि हो, उहाँलाई जन्मदिनको हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ हामी यहाँबाट।
आज देशमा यस्तो गणतन्त्रका नेताहरूले हामीलाई यति सताएको, यत्रो चाहिँ पीडा दिएको, यस्तो भुकमरीमा पुर्याएको, आज बाढी पहिरोले चाहिँ यस्तो बिना जनधनको क्षति भइराखेको छ। सुकुम्बासी बस्ती हेर्नुहोस्, आज राति हामी झसङ झसङ भएको छौँ, त्यहाँ बगायो भन्ने लागेर बनाइदिएको घरमा लान दिँदैनन् कसले? यी नेताहरूले, किनभने उनीहरूबाट भोट लिनु छ। यस्तो चाहिँ कुनै काम गर्न दिँदैनन्। बालेन शाहले त राम्रो गरिरहेछन् नि, राम्रो गर्न नपाउनु, उनी स्वतन्त्र भएर जिते त भोट दिने त जनताले दिएको हो नि त, पार्टीले किन जित्न सकेनन् त? यदि यिनीहरूले चाहिँ राम्रो काम गरेको भएदेखि नगरपालिकामा त नेताका परिवार उठाएका थिए त, किन जितेनन् त? त्यही राम्रो काम गर्न नसकेकै कारणले नजितेको होइन। बालेन शाह त कुनै चाहिँ जादु नम्बरबाट आएको त होइन नि। आज बालेन शाहसँग जोरी खोज्न जाने चाहिँ प्रतिपक्षी दलका हाम्रा नेता आज त अब सत्तापक्ष हुन लागे होइन।
भने राजा होइन, राजा आउँछन् कसरी त? प्रचण्डले पनि नल्याउने भए पाँच बुँदे अब पाँच बुँदेको चर्चा छ क्या, यहाँले नै गर्नुभयो।
हेर्नुहोस्, प्रचण्डले सुन्नुहोस्, यहाँ
प्रचण्ड पनि त्यो पाँच बुँदेका पक्कै पनि साक्षी होला नि। यस्तो अप्ठ्यारोमा परेर राजा ल्याइदिने हुन् भने पाँच बुँदे सार्वजनिक गर्ने हिम्मत गर्दै भयो प्रचण्डले, सत्य कुरा बोल्दै भयो।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आफूलाई जब आफू कमजोर, आफू चाहिँ नि काहीँ नो वेयर भन्छन् नि होइन, जब कहीँ पनि सुरक्षित नभएको अवस्था देखेपछि चाहिँ नि आफू सुरक्षित हुनलाई चाहिँ नि राजाको नाउँ लिएर चाहिँ नि म सहयोग गर्छु लो भनेर चाहिँ दूत पठाए यहाँ भन्नु।
अब के हो, कुन तरिकाले राजा आउने त? राजाको नाम बेच्ने
हेर्नुहोस्, राज संस्था भनेको एउटा चाहिँ नि 300 वर्षको चाहिँ नि राजनीति बुझेको संस्था हो, खेलाँची हो। राजामा त्यो धैर्यता छैन कि आज चाहिँ नि प्रचण्डले लो म लिएर आइदिन्छु भन्यो भने त्यसैमा लैलैमा लाग्ने, राप्रपाले लिएर आइदिन्छु भने त्यसैमा लैलैमा लाग्ने। कि राजा चाहिँ नि राजा, हेर्नुहोस्, म अनुरोध गर्छु तपाईँहरूसँग पनि, राजा अहिले सिंहासनमा पो छैनन् त, राजा त जनताको मनभित्र, जनजनको मनमनभित्र छन्।
खेलौना हो,
त्यति सम्मान गरेका छन् जनताले। हामी राजनीतिक कर्मीहरूले हामीले अपमान गऱ्यौँ होला, हामीले चाहिँ नि अनाहकमा चाहिँ नि हामीले आज देशको चाहिँ नि एउटा इज्जतमाथि खेलबाड गऱ्यौँ होला, तर जनताले गरेका त होइनन् नि। त्यसकारण यहाँ राजा मैले लिएर आइदिन्छु, यसले लिएर आइदिन्छु भने त्यस्ता हल्का फुल्का कुरा गरेर कसैले राजालाई लिएर आउने त्यो होइन, यिनले लिएर आउँदैन।
कसरी आउँछन्, कसरी आउँछन् त राजा?
राजा यदि आउँछन् भने एउटै माध्यमबाट आउँछन्। सुन्नुहोस् तपाईँ, त्यो के भन्दाखेरि नि तपाईँले राम्रोसँग सुन्नुभएको छ, हेर्नु भएको छ नि, राजा ज्ञानेन्द्रले आफू बिदा हुँदै गर्दा उहाँले स्टेटमेन्ट पढ्नु भएको छ, त्यसमा के भनिएको छ? मैले आज जनताको नासो श्रीपेच, यो राजदण्ड सिंहासन जनतालाई सुम्पेको छु, जनतालाई सुम्पेको छु, राख्न त पाइन्छ नि, त्यो सुरक्षित राख है जनता भनेर दिएको हो, कुनै पार्टीले जिम्मा लिएका होइनन् नि।
सुम्पिएको छ
र यी पार्टीले आज जे बोल्छन् त्यसमा राजा पत्याएर हिँड्छन्। त्यसकारण एउटै अवस्थाबाट राजा आउँछन्। जुन दिन जनताले सरकार हामी एकदमै असुरक्षित, अब देशै छोडेर गइसके जनता, अब हामी बचे खचेका काहीँ जान नसक्ने हामी निरीह जनतालाई पनि यिनले मार्ने भए, सरकार तिमीले दिएको राखेको चाहिँ नि नासो फिर्ता लिइदिनु पर्यो भनेर राजालाई जनताले बुझाउन जान्छन्।
नासो,
जनता एक झिका भएर बुझाउन जान्छन्। अब फेरि जनता भने कहाँ छन् र सबै पार्टीका झोलेहरू छन्, तपाईँहरू झोले हुनुहुन्छ भनेर भन्नुहोला। हो, हामी पार्टीका झोले पनि हौँ, तर पार्टीको झोला बोक्ने भन्दैमा पार्टीले जे बोल्न आयो त्यही गर्दाखेरि चुप लाएर हेर्ने त्यस्तो कार्यकर्ता पनि हामी होइनौँ, दास होइनौँ।
दास होइन,
त्यसकारण राजा आउने भनेको एउटै माध्यम हो।
बाटो छ,
त्यो इन्तजार सायद मौसम सरकारलाई पनि होला। उहाँले पटक पटक चाहिँ नि नागरिक अभिनन्दनमा सारा जिल्लामा बोल्नु नै भएको छ। अब बेला आयो, हिजोका कुरा बिर्सेर एकजुट हौँ, सबै मिलौँ, मिलेर उठौँ, देशको अभिभावक एउटा मियो, स्थायी मियो राखौँ, जनता जुटौँ, उठौँ भन्नुभएको छ। अर्को के भन्नुभएको छ? राजामा धैर्यता हुन्छ, राजा हेर्न सक्छन्, राजा बुझ्न सक्छन्, राजा धैर्यता लिएर बस्न सक्छन्, इन्तजार गर्न सक्छन्। जबसम्म जनताले आऊ, जनताले आऊ भनेर सम्मानका साथ बोलाउँदैनन्, अनुरोध गर्दैनन्, तबसम्म राजा आउँदैन, आउनेवाला छैन भने त मौसम सरकार आफैले बोल्नु भएको छ नि, बार बार बोल्नु भएको छ नि।
तबसम्म राजा आउनेवाला छैनन्,
त त्यसबाट चाहिँ के बुझ्नु पर्यो हामीले? हामीले त्यो भाव बुझ्नु परेन। भनेपछि उनले दिएको नासो सुरक्षित जनताले राखेको छन् कि छैनन्? त्यो सुरक्षित उहाँलाई फिर्ता गर्नलाई जनता उठिसकेपछि जनताले बुझाउँछन्, त्यस बेला राजा आउँछन्।
राजा आउँछन्।
अब यहाँ चाहिँ नि यो संविधान संशोधन यो सब बेकारको कुरा हेर्नुहोस्। किन पनि भनेदेखि भारतको संविधान आजभन्दा 70-80 वर्ष अगाडि बन्यो। कसले बनाए भारतको संविधान? सभामुख, तत्कालीन सभामुख भीमराव
अम्बेडकर
अम्बेडकरले बनाएको संविधान होइन। त्यसैमा आजसम्म उनीहरूको समसामयिक संशोधनहरू भयो, चलिरहेछ त देश।
संशोधन चलिरहेछ देश। अमेरिकामा 300 वर्ष अगाडि पनि,
अमेरिकामा चाहिँ 300 वर्ष अगाडिको संविधान चलिरहेछ, बेलायतमा संविधानै बिना पनि चलिरहेछ।
हामी कहाँ त तपाईँको 74-75 वर्षमा चाहिँ 7वटा संविधान आइसक्यो।
हामी कहाँ चाहिँ नि यति चाहिँ नि कति
74-75 वर्ष भनौँ न,
74, 55, 17 सालदेखिको 17 सालको संविधानदेखि नै गर्नुहोस् न ल, 17 सालदेखिको 6वटा संविधान।
2004 सालमा पहिलो, त्यो भन्यो भने 6वटा संविधान भने
के हामी संविधानै मात्रै बनाइराख्ने, समय यसै बर्बाद गरिराख्ने, देश भड्खालामै हाल्दै जाने, यो के संविधान बनाउने फ्याक्ट्री हो? नेपाल संविधान बनाउने फ्याक्ट्री हो कि त्यसको चाहिँ नि एकदमै चाहिँ नि स्पेसलिस्ट हो? स्पेसलिस्ट हो भनेदेखि
बेच्न पर्यो बनाएर।
इन्डो पश्चिमाले बनाइदिएको संविधान भनेर त तपाईँहरू चार्ज गर्दै लगाउँदै हुनुहुन्छ नि त हामीलाई। भने यो संविधान निर्माणका नाउँमा अधिनायकवाद चलाउने पाइँदैन। हिजो निरङ्कुश राजतन्त्र भन्नेहरूले निरङ्कुश राजतन्त्र त 46 सालको आन्दोलनमै सकिसकेको थियो नि। हामीले पञ्चायतलाई मात्र निरङ्कुश भनेको होइन र, एकतन्त्रीय शासन भएको नन पार्टी सिस्टमलाई नै हामीले चाहिँ निरङ्कुश भनेको हो। भनेपछि त्यो निरङ्कुशको अन्त त 46 सालको जनआन्दोलनले गरिसकेको थियो। त्यसपछि संवैधानिक राजतन्त्र आइसकेको छ। अब के को लागि निरङ्कुश भनिरहेछन् यिनीहरूले? र 12 बुँदे सहमतिमा यिनीहरू 12 बुँदे 12 बुँदे भनिरहन्छन् नि। 12 बुँदे सहमति दिल्लीमा भयो, कसको पालामा भयो? कङ्ग्रेस आईको पालामा भयो। प्रधानमन्त्री मनमोहन सिंह हुनुहुन्थ्यो, उहाँको पालामा भयो।
मनमोहन सिंह
त्यसको फाइदा कसले उठायो? 12 बुँदेको फाइदा त कङ्ग्रेस आईले लिन सकेन, त्यसको फाइदा त मोदीले उठाउनु भयो।
मोदीले उठाए,
मोदीले जब चाहिँ नि त्यो फाइदा उठाउने जेलसम्म यी हाम्रा नेता खेलाउना भए। आज मोदी पनि
खेलौना हुँदैछन्,
खेलाउना हुँदैछन्। आज चाहिँ नि उहाँ आफै सङ्कटमा हुनुहुन्छ। एउटा प्रतिपक्षी नेताले ऱ्याक ऱ्याक पारिराखेको छ।
ऱ्याख ऱ्याख पारे।
जुरुक जुरुक तीनजना नेता उहाँका चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री र चाहिँ नि राजनाथजी जुरुक जुरुक उठिराख्नु भएको छ पटक पटक। राहुल गान्धीले बोल्दाखेरि, प्रतिपक्ष नेताले बोल्दाखेरि। भनेपछि प्रतिपक्ष भनेको कस्तो हुँदो रहेछ त? त्यहाँ कुनै सभामुखले चाहिँ नि प्रतिपक्षलाई चाहिँ नि अनादर गरेर रोकेको छ? छैन। तर हाम्रो त संसदमा कति अनादर भयो, तपाईँहरू त हामी त देखिरहेछौँ नि। त्यसकारण यो सब के त भन्दाखेरि नि हामीले चाहिँ नि राजनीतिक अदूरदर्शिता, राजनीतिलाई यत्रो बुझेको काङ्ग्रेसले त बुझ्न सकेन, काङ्ग्रेसले त सम्हाल्न सकेन भने अरूको त चाहिँ नि कुरै छोड्नुहोस्, हेर्नुहोस्। त्यसकारण यस्ता पार्टीहरू यिनीहरूले 84 84 भन्छन्। 84 त हाम्रो चाहिँ नि धर्म संस्कृति अनुसार के हो? 84 गरेपछि त बिदा गर्ने हो, बिदा गर्ने 84। त्यसकारण यो 84 केही होइन। आज चुनाव जित्यो, भोलिको चाहिँ नि 84को कल्पना, 84मा जित्यो 89को कल्पना गर्ने भनेपछि देश त चाहिँ नि बनाउने कसैको नियत छैन। त्यसकारण नेपाली काङ्ग्रेस
देउबा र ओली मिले पनि हुनेवाला केही छैन।
केही छैन, देखिँदैन, देखिँदैन।
एउटा प्रधानमन्त्री, एक थान प्रधानमन्त्री बन्ने बाहेक र केही थान मन्त्री बन्ने बाहेक
कसरी एक थान प्रधानमन्त्री बन्ने बाहेक किन उहाँको हैकमी हुकुमी शैली थाहा छैन, नदेखेको हो र? उहाँलाई ह्याङओभर अझ पनि गएको छैन। त्यो प्रधानमन्त्री उहाँले थापेको ढोक्साबाट परमादेशबाट चाहिँ प्रधानमन्त्री हुन पुगेका, आफ्नै पार्टी टुटफुट भएपछि प्रचण्डजीहरूले चाहिँ नि शेरबहादुरजीलाई ढोग्न गएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ त्यति बेला त नेपाली काङ्ग्रेसले प्रधानमन्त्री खोजेको थिएन नि। उहाँहरूले अनुरोध गर्न जानुभयो, परमादेशबाट चाहिँ नि प्रधानमन्त्री हुनुभयो, निर्वाचन गराउनु भयो। अब त्यसपछि अब यो अहिले पनि अब त्यसपछि केपी ओलीजी हुनुभयो। केपी ओलीजी चाहिँ नि बालुवाटार बिदा हुँदाखेरि त्रिभुवन शैलीमा निस्कनु भएको होइन, त्यत्रो त्यत्रो चाहिँ नि फोटो लगाएर बाजा गाजासहित बालकोट जानुभएको होइन। अब त्यो बालकोटबाट प्रधानमन्त्री भएपछि फेरि त्यसै गरी बाजा गाजासहित बालुवाटार आउने होला। यो मात्र हेर्नु बाँकी छ, बाँकी त अरू के चाहिँ उपलब्धि होला र भन्नुहोस् त?
हात लाग्यो शून्य नै हो,
हात लाग्यो शून्य नै हो। मुख्य कुरा जनता सर्वोपरि हो भनेर जबसम्म चाहिँ नि कुनै पनि राजनीतिक व्यवस्थाले ठान्दैन तबसम्म केही हुनेवाला छैन।
तबसम्म केही हुने।
जनता नै सर्वोपरि हो, जनता नै ती भाग्यमानी हुन्। आज चाहिँ नि तपाईँ भुटानी शरणार्थीको कुरा गर्दै हुनुहुन्थ्यो उमेशजी, मैले यो भन्नै पर्छ। आज हामी यस मानेमा मैले भाग्यमानी भनेको छु। हामीलाई सङ्कट पर्दा कमसेकम पारी क्षितिजमा धेरै टाढा थोरै उज्यालो देख्दाखेरि पनि नि हामी त्यो उज्यालोलाई हेरेर अन्धकारलाई पार गर्छौँ हो। त्यस्तै आज राजाले देश छोडेर नगइदिएका कारणले हामीलाई यहाँ केही भयो भनेदेखि हामीलाई जोगाउनलाई त कमसेकम हाम्रो चाहिँ नि पृथ्वीनारायण शाहका वंशज छन्,
एउटा दिव्यदिव्य आशा छ।
एउटा दिव्यदिव्य आशा छ। त्यो आशा यस मानेमा रह्यो कि हाम्रो राजाले देश छोडेर गएनन् हो। भुटान शरणार्थीहरू 40 सालमा होइन त भुटानी शरणार्थीहरू यहाँ आए। टेकनाथ रिजाल कत्रो सम्मान थियो उहाँको, आफ्नो चाहिँ नि नेपाली मूलका जनताको संरक्षण गर्छु भनेर लाग्दा उहाँले देश छोड्नु पर्यो हैन, शरणार्थी भएर आउनु पर्यो।
रिजाल,
शरणार्थी भएर आएका नेपालीहरूलाई उहाँले संरक्षण गर्नुभयो, नेपालमा चाहिँ बस्नुभयो। आज कस्ताको मान्छेको सँग फस्न पुगेर अहिले पनि मलाई लाग्दैन। हेर्नुहोस्, टेकनाथ रिजालले त्यसरी चाहिँ नि 7 लाखमा चाहिँ नि आफ्नो सारा फ्याँके होलान् भन्ने मलाई लाग्दैन। उनी त्यत्रो मानव अधिकारवादी नेता, उनले चाहेको भएदेखि अमेरिकाले सम्मानका साथ लान्थ्यो नि त, अरू शरणार्थीलाई लिएर गयो, उनलाई लाने थिएन। तर उनी नेपालमै बसे, किनभने यो मेरो मातृभूमि सरै हो। किनभने हाम्रो चाहिँ नि सम्पूर्ण अब नेपाली भाषी नेपाली मूलको आफ्नो देश छोडेको पीडा, देश छोडेको पीडा, अर्काको देशमा 2 नम्बरी नागरिकको दर्जा पनि नपाएर बस्नु परेको र त्यसैमा पनि जेल पर्नु परेको पीडा, त्यो कति दर्दनाक होला। आज भुटानले के भनेको होला, खाइस भनिरह होला नि। हामीलाई सम्झिँदाखेरि पनि पीडा लाग्छ हेर्नुहोस्। त्यसकारण यस्ता घटनाहरूबाट हामीले शिक्षा लिन सक्नुपर्छ। यदि नेपाली भोलि एउटा गीत छ नि,
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, त्यो अवस्था आयो भने हामी कहाँ जाने? हुने खाने त सबै चाहिँ नि डबल डबल पासपोर्ट लिएर खुसी राजीले गए होलान् विदेश, नसक्नेहरू रोजगार नपाएर यहाँ भएका उद्योग कल कारखाना सबै यी पार्टीहरूले बेचेर खाएर सिद्ध्याएर रोजगारी गरेर खान नपाएका जनता चाहिँ नि विदेशमा भौतारिएर त्यो 50 डिग्रीको चाहिँ नि तापक्रममा काम गरेर चाहिँ नि आफ्नो परिवार पाल्नको लागि भनेर गएका छन्। हामी अशक्तहरू कहाँ जाने? त्यसरी देश छोडेर अरूको देशको शरणार्थी हुनु पर्यो भनेदेखि के होला नेपालीको चाहिँ नि अवस्था? त्यो कुरालाई बुझ्नुपर्छ नेपाली जनताले। त्यसकारण नेपाली जनता, अब म अघि भन्न लागेको थिएँ तपाईँलाई, सबै त कार्यकर्तै छन्, सबै त तपाईँहरू सबै झोले नै भइसक्नु भएको छ। अब को छ र आन्दोलन गरिदिने भन्नुहोला? जतिसुकै फुर्ती लाए पनि जसो 3 करोड जनता त हो, 1 करोड बाहिरै छन्, 2 करोड जनता त यहाँ छन् मानौँ होइन, 1 करोड 2 करोड जनता त अहिले यहाँ छन्। मान्नुहोस् मेरो यति लाख छन्, उसको उति लाख छन्, राख्नुहोस् तपाईँ। यी सम्पूर्ण पार्टीहरू भएर 50 लाख जनता त यिनका झोले होलान् रे, ल हामी जस्ता झोले आउला रे। बाँकी कति रह्यो?
1.5 करोड रह्यो।
1.5 करोड जनता त छन् नि। अनि ती विदेश गएकाले पनि आफ्नो देशमा सङ्कट पर्दाखेरि तिनले चाहिँ नि देश बर्बाद हुन लागेको टुलो टुलो हेरेर त अवश्य बस्दैनन्, ती पनि फर्केर आउँछन् नि। अनि जनता उठ्दैनन् हो।
2 करोड जनता उठ्यो भने उलटपुलट हुन्छ,
यिनीहरूको संशोधन भन्नुहोस्, जेसुकै भन्नुहोस्, अब केही दिन हेर्नु छ, केही दिन हेर्नु छ, जनताले त्यो हेरिरहेछन्। हेर्नुहोस्, समय आउँछ, समयले हामीलाई इन्तजार गर्दैन, समयलाई हामीले पर्खिनुपर्छ। त्यो पर्खाइ छ र त्यो दिन
चाँडै आउँदैछ।
चाँडै आओस् भन्ने पक्षमा छु, आओस् भन्ने पक्षमा छु।
हामी पनि त्यही पक्षमा छौँ। यहाँले भनेको कुरा लागु होस्, देशले निकास पाओस्।
त्यस हस्, धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँको टिभीमा पटक पटक आउन पाएँ, तपाईँ बोलाइराख्नुहुन्छ है।
अब परिवर्तन भइहाल्ला।
अब होइन, एउटा के भन्दा मिडियामा धेरै आएपछि नि अब यस्तै त छन् नि, यहाँ त चाहिँ सकारात्मक भन्दा गाली गर्ने धेरै हुन्छन् नि, है। अब हामीलाई गाली ताली केही गरेर पनि केही फरक पर्दैन।
हस्, आशा गरौँ परिवर्तन होला।
हस्।
हस्।